म कतै अन्त गएको छैन, सदा सदा नेपालीका साथमा छु, नेपाल भित्रै छु। नेपालीहरूको सुख दुःख, सुविधा असुविधा, बाधा पीडा तथा हिजो आजको अवस्थालाई नजिकैबाट निहालिरहेको छु।
अस्ति त्यो 5जनासँग मात्रै फोटो खिचाउने बेलामा पनि त्यहाँ साइडमा दुर्गा प्रसाई पनि, कमल थापा पनि, केशरबहादुर पनि राखेर चाहिँ अरू तिन चारजना थप्या भए के फरक पर्थ्यो र? एक दर्जनै पुर्यायो भने क्यामेरामा अटिहाल्थ्यो फ्रेममा, पाँचैजनालाई मात्र अड्कलेर बनाए होइन होला क्यामेरा। हेर्नु, त्यस कारणले गर्दाखेरि उहाँले पनि चाहिँ छाती ठुलो बनाउनु पर्छ। अब चाहिँ कति त आक्रोशित भयो नि त अहिले, ए उनीहरूलाई मात्रै काखी चेप्ने हामी होइन भन्ने परेको छ क्या अरूलाई पनि हो। त्यस कारणले गर्दाखेरि सबैलाई स्पेस दिएर चाहिँ आफ्नो स्पेस खोज्ने हो क्या। अब अहिले राजा चाहिन्छ भन्नुभएको छ उहाँले होइन, तैपनि लयमै आउनुभयो भन्ने सम्झिन्छु म चाहिँ। कमसेकम त्यो गलत बाटो छोडेर सही बाटोतिर आउनुभयो। राजाले पनि यत्तिको मौका पाइसके पछाडि त्यो 5 बुँदे सहमति भएको छ अरे क्या, त्यो 5 बुँदे सहमति झ्याप्पै पार्नु पऱ्यो क्या, झ्याप्पै देखाइदिनु पऱ्यो जनतालाई। यहाँ त घडाप्पै हान्न पर्ने छ क्या। त्यसमा त राजाले पनि यो यिनीहरूले देला र यिनीहरूलाई फकाउला, यिनीहरूले देला बिचरा भन्ला भन्ने सोच्न चाहिँ हुँदैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले व्यवस्थाको विषयमा विभिन्न कोणबाट आवाज उठ्दै गर्दा देशका युवाहरू विदेश जानलाई फर्म भर्न आउँदाखेरि पनि प्रधानमन्त्रीले सरकारले मारेका युवालाई त्यो त व्यवस्थाको ग्रान्ड डिजाइन भन्दै गर्दा राजाको पक्षमा जुन जनलहर देखियो नि, त्यसले दिएको सङ्केत के हो?
अब पहिलो कुरो त राजाले पटक पटक के भनिरहनु भएको छ भन्दा धेरै वर्ष भयो एकताको भाव देखिएन कतै पनि, एकताको सन्देश देखिएन कतै पनि। र हामीले छोडिसके पछाडि दलको नेतालाई चाहिँ तपाईँको राज्य सत्ता चाहिँ बुझाइसके पछाडि र जनताको छोरा राष्ट्रपति हुने चाहिँ व्यवस्था चाहिँ हामीले चाहिँ स्वीकार गरिसकेपछि न जातीय हिसाबले एकता देखियो, न धार्मिक हिसाबले एकता देखियो, न चाहिँ युवाहरूमा पनि त्यस्तो जोस जाँगर देखियो कि यो देशमै केही चाहिँ तपाईँको हामीले गर्न सम्भव छ भन्ने कुरा त्यो देखिएन। त्यो नदेखिसके पछाडि राजामा पनि के परेको छ भन्दा अब यो व्यवस्था पनि गलत, व्यवस्थापन पनि गलत। हेर्नुहोस्, दुवै गलत भयो।
दुवै गलत भयो। अब
हिजो हामीले के भनिरहेको थियौँ भन्दा यो व्यवस्था गलत होइन है, व्यवस्थापन गलत हो भनिरहेको थियौँ। तर अहिले हामीले चाहिँ तपाईँको चाहिँ जसरी अस्ति चाहिँ दुईजना युवा दिनदाडै युवाको हत्या भयो रोजगारी माग्दाखेरि, अनि युवाको सन्दर्भमा राज्यले 10 लाख दिने, रोजगारी दिने, परिवारको एक सदस्यलाई शहीद घोषणा यावत कुराहरू गरिसके पछाडि अनि प्रधानमन्त्रीकै के कुरा आयो भन्दा नेता बिग्रेर होइन नि, जनता बिग्रेर हो। जनता लोभी पापी छन्, जनता भ्रष्ट छन्, जनता घुसखोर छन्, अनि चाहिँ त जस्तो जनता त्यस्तै हामी नेता, जनता सुध्रियो भए त हामी सुध्रिहाल्थ्यौँ नि भने हेर्नुहोस् त। अब यो अब प्रचण्डले अब तेस्रो चाहिँ तपाईँको कानको जाली फुट्ने गरी हान्छन् है कहाँ, हेर्नु होला। किन यस्तो भन्ने हो त, जनता चाहिँ यस्तो प्रताडित छ, यिनीहरूले लुटेर खाइरहेछन् सबै मिलेर, अनि फेरि के भन्ने भन्दा उल्टो जनतालाई नै दोष देखाउने क्या। हामीले के गल्ती गऱ्यौँ, तिमीलाई जिताएर पठाएर गल्ती गरे हो, त्यसो हो भन। गोर्खाको जनताले प्रचण्डलाई जिताएर पठाउँदा गल्ती गरे हो भने हो भन, होइन भने फेरि जनतामाथि चाहिँ तपाईँको चाहिँ दोष थुपारेर हिजो जनयुद्ध भन्ने जनता छोरीछोरी मार्ने, आज चाहिँ शान्ति प्रक्रियामा आएर चाहिँ आफू पटक पटक प्रधानमन्त्री हुने, पहिलो पटक 280 दिन, तेस्रो पटक 307 दिन, अहिले हुँदा हुँदा 400 दिन पुर्याइसक्नुभयो उहाँले करिब करिब। अनि यत्रो समय काम गर्न दिँदा पनि घरि हनिमुन भन्ने, घरि चाहिँ तपाईँको चाहिँ प्रतिपक्षले गर्न दिएन भन्ने, घरि जनता दोषी भन्ने, घरि व्यवस्थामाथिको खतरा भयो भन्ने, अनि दोषै दोष के आफू गर्न नसक्ने, अनि दोष मात्रै थुपारिसके पछाडि अब यसले के सङ्केत गर्छ भन्दा राजाले भैरवा गएर फायर खोलिसक्यो, फायर खोल्यो है। अब यो फायर खोल्यो, यो अन्तिम फायर, अन्तिम फायर खोल्यो।
फायरै खोलेको।
अब यो फायरले कति नेता चाहिँ तपाईँको घाइते हुने हो। र यिनीहरू यो धुर्मुस कट्टु भन्ने हुन्छ नि, एउटा धुर्मुस कट्टु लाएर चाहिँ एयरपोर्टबाट भाग्नुपर्ने स्थिति हुन्छ क्या यिनीहरूको, त्यो परिस्थिति आउँछ।
अब
अब हेर्नुहोस्, किन भन्दा अहिले चाहिँ जुन हिसाबले राजा सक्रिय भएको छन् नि, पूर्व गयो पूर्वमै चाहिँ तपाईँको राजा आऊ देश बचाऊ, हेर्नुहोस् भक्तपुरमा आउँदा भक्तपुरमै राजा आऊ देश बचाऊ, हेर्नुहोस् त्यत्रा चाहिँ जनता 4-5 घन्टासम्म लाइनमा एक टक बसेर चाहिँ के भने भन्दा राजा आओ देश बचाऊ, हामीलाई झन् यो नेताहरूले लुट्ने भयो, हामीलाई कङ्गाल बनायो, हाम्रा छोराछोरीसँग हाम्रो चाहिँ तपाईँको सम्बन्ध टुटायो, हेर्नु सम्बन्ध विच्छेदै गरायो भनिसके पछाडि राजा देशव्यापी रूपमा हिँड्नु भएको छ। र उहाँले हिजो दिएको सन्देश तपाईँले तस्बिर हेर्नुभयो नि, हो त्यो तस्बिर हेरेर बुझ्नुहोस्, यो तस्बिर आफै बोल्छ, आफै बोलिसक्यो। त्यो फोटोमा त बोलेको छैन, तर हामीले के बुझ्छौँ भने तस्बिर बोलिसक्यो। अब यी चाहिँ तपाईँको गणतन्त्रको मसिया भन्नेहरू हुन त तपाईँले अस्ति देख्नुभयो बिपीको चाहिँ तपाईँको कार्यक्रममा, समाजवाद मेलमिलापको नीति अन्तर्गतको कार्यक्रममा यिनीहरूले चाहिँ कसरी चाहिँ बायस गरे, नयाँलाई बायस गरे, पुराना पुराना जो मिलीभगत गरेर खाएछन् उनीहरू त्यहाँ बसी बसी चाहिँ तपाईँको साउती मारी मारी के एकले अर्कालाई अनुहार हेरी हेरी है होइन, कतिको रसिलो भयो तिम्रो गाला, अब छोड्ने बेला भयो कि भन्ने टाइपले चाहिँ यिनीहरू मेलमिलाप गरेर खाइरहेछन्। यो परिस्थिति सिर्जना भइसके पछाडि अब जनतामा न अमन चयन छ, न उत्साह छ, खालि निराशै निराशा छ। अब हामी यो बोलिदियौँ भने उनलाई इरिटेट भइहाल्छ, अहिले भन्छन् उनले, भोलि अब कार्यक्रममा कहाँ जान्छन् भनिहाल्छन्, मलाई फेरि इरिटेट पार्यो भनिदिन्छन्, मलाई डिप्रेस पार्ने भनिदिन्छन्, हेर्नुहोस् है त्यो भनिदिइहाल्छन्। अब बोल्नै हुँदैन, यहाँ बोल्नै नदिने भइसक्यो कि यहाँ त त्यो छ परिस्थिति। अब तिमीले राम्रो काम गर्दा भए त हामी फुलमाला लिएर जान्थ्यौँ नि होइन, फुलमाला लिएर चाहिँ तपाईँको बग्गीमा चढाएर चक्रपथ घुमाउनु हुन्थ्यो होइन, प्रचण्ड हाई हाई भन्नुहुन्थ्यो। तर खै त अब हामीले प्रचण्ड हाई हाईको ठाउँमा बाई बाई भन्न पर्ने स्थिति आएछ, हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि चाहिँ आज राजाको यो चाहिँ तपाईँको लोकप्रियता बढेर गयो र यिनीहरू चाहिँ तपाईँको चाहिँ झन् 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 अलोकप्रिय हुँदै गए र यिनीहरू चाहिँ तपाईँको अब आफ्नो अस्तित्वको निमित्त, मात्र अस्तित्वको निमित्त चाहिँ यिनीहरू अहिले लडिरहेछन्। अब मैले सुनेअनुसार केपी शर्मा ओली किन यति धेरै चाहिँ दरबारको अथवा धर्मको विरोध गरिरहनु भएको छ भन्दाखेरि उहाँले एउटा सन्देश पठाउनु भएको छ अरे दरबारमा, के जाने राजसंस्था आइसके पछाडि नि म फर्स्ट हो भने म स्वीकार गर्छु, हिजो पनि भनेकै हो, हेर्नुहोस्, होइन भने सेकेन्ड थर्ड अरू नै आउने भने त किन स्वीकार गर्ने? हेर्नुहोस् झापाली हो नि त, हेर्नुहोस् है आउँछ नि कुरा।
अनि फेरि काङ्ग्रेसको मेलमिलाप दिवसमा त उहाँले प्रष्ट रूपमा अगाडि नै गएर हामी गणतन्त्रको विकल्प छैन, एक हौँ भन्ने खालको तर्क नि दिनुभयो नि।
हो त्यो भनेको के भने म पहिलो हो, मलाई रोज लिङ्गदेनले भएन, हुँदैन, सक्दैन भने हो क्या। हेर्नुहोस् त्यसले गर्दा उनले चाहिँ त्यो बार्गेनिङ गरे हो, सत्ताको निमित्त बार्गेनिङ हो त्यो।
खैर त्यो एक कोणबाट त्यो भइराख्दाखेरि एउटा विषय चाहिँ बताइदिनु त, भारतीय प्रधानमन्त्रीका विशेष दूत अथवा भनौँ निकटस्थ व्यक्ति यस जयशङ्कर भारतीय विदेश मन्त्री पनि हुनुहुन्छ। उहाँ नेपाल आए लगत्तै राजनीतिक भेटघाट पहिला सुरुवात गर्नुभयो, तत्पश्चात यो विद्युत सिद्युत यो चाहिँ छलफलहरू द्विपक्षीय रहे। त्यो भेटघाट पछाडि अहिले के कुराहरू सञ्चार माध्यममा प्रष्ट रूपमा आउन थाल्यो भने अब गठबन्धनमा हलचल भयो। हलचल यस अर्थमा कि एमालेलाई समेट्ने प्रधानमन्त्रीको कुरा, एमालेलाई समेट्ने हो भने भनेर माधव नेपाल बिच्किँदै गरेको कुरा, उपेन्द्र यादव के गरौँ कसो गरौँ भन्ने परिस्थिति, सञ्चार माध्यम सबैतिर के छाउन थाल्यो, गठबन्धनमा हलचल आयो भन्ने कुराहरू। के हो यो?
हो अब यसमा चाहिँ पहिलो कुरो त प्रचण्ड भारत भ्रमण जाँदाखेरि नोभेम्बरतिर हुनपर्छ होइन, त्यो नोभेम्बरभन्दा अगाडि कहिले यिनीहरू चाहिँ तपाईँको सम्झौता भएको छ अरे एउटा, आइसके पछाडि नि फर्केर आइसके पछाडि, अनि त्यो चाहिँ सम्झौतालाई कार्यान्वयन गर्न पर्यो भनेर त्यो 10,000 मेगावाट बिजुलीको सन्दर्भमा चाहिँ होइन त्यो कार्यान्वयन गर्नको निमित्त भारतीय विदेश मन्त्री एस जयशङ्कर सहितको टोली 2 दिने भ्रमणको निमित्त नेपालमा आएको र हिजोदेखि नै उहाँले ल्यान्ड हुने बित्तिकै राष्ट्रपतिसँग भेटघाट गर्नुभएको छ, त्यस पछाडि प्रधानमन्त्रीसँग भेटघाट गर्नुभएको छ। आज दुई देशको मन्त्री स्तरको वार्ता भएको छ, सम्झौता पनि भएको भन्ने कुरा आएको छ होइन। अब यसले त के देखाउँछ भन्दा अब हाम्रो चाहिँ तपाईँको यथार्थ कुरा के हो भन्दा अब यहाँ चाहिँ तपाईँको मान्छेले भन्न त विभिन्न कोणबाट कुरा गर्छन् होइन, पानी चाहिँ बगेरै गएको छ क्या हाम्रो, हामीले रोक्नु सकेका छैनौँ नि त, कि तामेर आउनु पर्यो। हेर्नुहोस् त्यो पानी त ऊर्जामा परिणत गर्न सकिन्छ नि, त्यो बगेको पानीलाई पैसामा परिणत गर्न सकिन्छ क्या, हेर्नुहोस् है। हो त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको विद्युत विकास परियोजना मार्फत होइन, ऊर्जा मार्फत चाहिँ भारतलाई 10,000 मेगावाट बिजुली बेच्ने र त्यस पछाडि त्यो पैसाले चाहिँ आर्थिक समृद्धिको निमित्त टेवा पुग्छ भन्ने सरकारको चाहिँ त्यो देखिन्छ होइन, त्यो इच्छा देखिन्छ, त्यो उत्सुकता देखिन्छ। त्यही बमोजिम चाहिँ तपाईँको यो भ्रमण भएको देखिन्छ हामीले सरस्वती बाहिरबाट हेर्दाखेरि। अब भित्री इन्ट्रेस्ट त अब प्रचण्डको अब के छ हेर्नुहोस् है, न बिजुली चाहिँ त्यो दिएर चाहिँ सत्ता जोगाउने हो कि, न कोसी पनि सुम्पिने हो कि, कोसीसँग कुर्सी साट्ने हो कि, अनेक छ कुराहरू यहाँभित्र, अनेक कुराहरू आइरहेको छ। तथापि अब हामीले अहिले थाहा पाए अनुसार अब अँध्यारो कोठामा अरू चाहिँ सम्झौताहरू भएनन् भने त्यहाँ चाहिँ यो ऊर्जासँग सम्बन्धित सम्झौता मात्रैको कुरा आएको छ। हेर्नुहोस् है, अब अँध्यारो कोठा हुन त धेरै कुरा हुनसक्छ। अब आज राति चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको डिनर होला, हेर्नुहोस् रात्रिभोज होला, अनेक हुनसक्छ। हो, त्यसमा चाहिँ तपाईँको विभिन्न किसिमका चाहिँ सम्झौताहरू अरू पनि हिडन सम्झौताहरू हुन सक्छन्। तर बिजुली बेच्ने कुरामा चाहिँ हामीले चाहिँ यो हुँदैन होइन, यहाँ चाहिँ नेपालमै चाहिन्छ बिजुली, यतिले पुगेको छैन नेपालमा, उद्योग धन्दा यत्रा छन् भनेर अड्डी कस्नुभन्दा पनि बढी भयो भने सकेसम्म त नेपालीले नै प्रयोग गर्ने हो। हामीले ग्यासलाई विस्थापित गर्नुपर्छ।
हजुर हजुर हजुर
हेर्नुहोस् है, पेट्रोलियम पदार्थ ग्यास चाहिँ तपाईँ सबैलाई विस्थापित गर्नुपर्छ र बिजुलीबाट सबै चाहिँ तपाईँको चाहिँ हामीले म्यानेज गर्नुपर्छ, त्यो राम्रो हुन्छ। जस्तो अहिले विद्युतीय गाडीहरू आइरहेका छन्, उद्योग धन्दाहरू त्यसरी सञ्चालन भइरहेछन्, पहिला डिजेल प्लान्टबाट हुन्थ्यो होइन, त्यसरी गइरहेछ।
हजुर हजुर
अरू चाहिँ तपाईँको गाउँका दूरदराजमा पनि हामीले अझैसम्म बिजुली पुर्याउन सकेका छैनौँ, त्यहाँ टुकीकै भरमा छ अझै पनि। यो सबैलाई चाहिँ हामीले म्यानेजमेन्ट गरिसके पछाडि बाँकी भएको चाहिँ बिजुली चाहिँ हामीले बेच्नै पर्छ। बेच्नको निमित्त ठुलो मार्केट भनेको त्यो भारतै हो, हेर्नुहोस् फेरि। र त्यस पछाडि भारतको बाटो हुँदै अरू थर्ड कन्ट्रीहरूले पनि लान चाहन्छन् भने हामीले त्यो बेच्नै पर्छ। त्यो आर्थिक हिसाबले पनि, किन भन्दा अब जस्तै अरब मुलुकहरूले क्या त्यहाँ चाहिँ तपाईँको पेट्रोलियम पदार्थको यो प्रचुर चाहिँ तपाईँको खानिनहरू छन्, हेर्नुहोस् है। अनि उनीहरूले होइन हाम्रो बेच्न हुँदैन भनेर चाहिँ जमाएर राखिरह्यो भए आज त्यो अरब त्यति चाहिँ विकास हुन्थ्यो त होइन। जुन देशसँग जे छ त्यही बेच्ने हो क्या। हामीसँग पानी छ, त्यहाँबाट बिजुली उत्पादन गर्न सकिन्छ, त्यही बेच्ने हो हामीले, हेर्नुहोस् है। अनि पर्यटकीय स्थलहरू छ, पर्यटकलाई भित्र्याउने हो, त्यहीबाट चाहिँ तपाईँको चाहिँ पर्यटक स्थलको अवलोकन गर्छन्, त्यहीबाट विदेशी मुद्रा आर्जन गर्ने हो। हामीसँग भएकै यही छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ तपाईँको चाहिँ नेगेटिभ भन्दा पनि पहिलो कुरो त छिमेकीसँगको सम्बन्ध हामीले सुधार गर्नुपर्छ, चाहे त्यो भारत होस् चाहे चिन होस् होइन, चाहे चाहिँ आकाशका छिमेकी भनेर अमेरिका चाहिँ तपाईँको पश्चिमा मुलुकहरू नै आइसक्यो अहिले होइन। सबैसँग सम्बन्ध राम्रो गर्नु नै उपयुक्त हुन्छ। फेरि हाम्रा नेताहरूको बानी के भइदियो भन्दा भारतसँग लस्सिने सत्ता टिकाउने, अनि दायाँ हुन थालिसके पछाडि अनि फेरि चिनतिर ढल्किने अथवा पश्चिमातिर ढल्किने हो, यो प्रवृत्ति चाहिँ हाम्रा नेताहरूको छ। हेर्नुहोस् है, यो
होइन, यो गठबन्धनभित्र नि जस्तो प्रधानमन्त्री प्रचण्डले नै एमाले 6 सिट मागेको कुरा उल्लेख गरेर लिएर जानु, यसले कतिको अर्थ राख्छ?
हो। अब यसले त तपाईँ के छ भन्दा अलि अस्ति नै जुन दिन चाहिँ प्रधानमन्त्री चाहिँ प्रचण्ड र शेरबहादुर देउवा यो चाहिँ बालकुमारी घटना भएको दिन है, बेलुका चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री निवासमा जानुभयो। उहाँ त्यहाँ चाहिँ प्रधानमन्त्री र शेरबहादुर देउवा बिच ततममको स्थिति भयो। विषयवस्तु के रहेछ भन्दा अब प्रहरीलाई अथवा बन्दुक बोकेको चाहिँ तपाईँको चाहिँ सङ्गठनलाई हामीले छुन हुँदैन भन्ने शेरबहादुर देउवाको चाहिँ भर्डिक्ट। हेर्नुहोस् है, उहाँको इन्टेन्सन सिडिओलाई, प्रहरीलाई, डिएसपीलाई छोएर हुँदैन, थुनेर हुँदैन, हामीले निलम्बन गरेर हुँदैन भन्ने शेरबहादुर देउवाको भर्डिक्ट। अनि प्रचण्डको कुरा के हो भन्दा अब दोषी ठहर गरिसके पछाडि त कारबाही त गर्नु पर्यो भन्ने प्रचण्डको कुरा।
हजुर,
त्यस पछाडि अनि शेरबहादुर देउवा र उहाँबिच चाहिँ ततमम भएर शेरबहादुर देउवा उठेर हिँडेको भन्ने छ। त्यही दिन बेलुका अब काङ्ग्रेससँग सकिँदैन भनेर प्रचण्डले दोस्रो तहको नेता र एमालेको दोस्रो तहको नेताबीच कतै ए रिङ रोडभित्र भेटघाट भएको र पर्सिपल्ट बिहान त ओली नै बालुवाटार गएको, बिहान चे चे खानालाई बालुवाटार गएको कुराहरू अहिले आइरहेको छ।
भित्रभित्र भेट भइरहेछ माओवादी एमालेको।
हो, भइरहेछ। प्रचण्ड र ओलीको अस्ति बिहानको कुरा हो यो, यथा फेरि यो चाहिँ जेन्युन कुरा नि। फेरि यो बालुवाटार स्रोतकै अनुसार चाहिँ अस्ति बिहान ओली र प्रचण्ड बिच बालुवाटारमै तपाईँसँग भेटघाट गर्नुपर्ने स्थिति भयो। ओलीजी बालुवाटार आउनु भनिसके पछाडि उहाँ नै बालुवाटार गएर चिया कफी के के खानुभयो। त्यस पछाडिको वातावरण हो क्या यो। राष्ट्रिय सभामा चाहिँ प्रतिपक्षलाई नि ल्याउने, हेर्नुहोस् एमालेलाई नि सहभागी गराउने, अनि महागठबन्धन बनाउने। हेर्नुहोस् है, यो भनेको के भन्दा अब चाहिँ तपाईँको एउटा चाहिँ हुँदा हुँदै अर्को ल्याउने भनेको त भएकोलाई लहट्ने भने हो नि, यो नेपाली काङ्ग्रेसले बुझिसक्यो। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दर्भमा पनि राष्ट्रिय सभाको सन्दर्भमा पनि अब यिनीहरूले चाहिँ अब लोटी खाने नै हो। अब यिनीहरूले हरुवा पठाउँछन्, सबै हरुवालाई लाइन लाएर पठाउँछन्, हेर्नुहोस् होइन, किनभने त्यहाँ त विज्ञ मान्छे जान पर्थ्यो, डाक्टर केसी जस्ता मान्छेहरूलाई त्यहाँ लान पर्थ्यो राष्ट्रिय सभामा। हेर्नुहोस् है, अरू अरू पनि छन् होइन, स्वास्थ्य क्षेत्रबाट एकजना, अर्को चाहिँ तपाईँको राजनीति क्षेत्रबाट अर्को, अर्को परराष्ट्र क्षेत्रबाट, अरू विभिन्न क्षेत्रबाट, जलस्रोत क्षेत्रबाट, विभिन्न क्षेत्रबाट लानु पर्थ्यो त्यहाँ। अब सबै हरुवालाई लान्छन् त्यहाँ लठोतहरूलाई, हेर्नुहोस् है, सबै चाहिँ नाम टिपाएर बसेका छन्। हेर्नुहोस्, अब कतिपय त ब्रिफकेस बोकेर हिँड्या होला। हेर्नुहोस्, अब मैले सुन्दैछु त्यो टियुको भिसीको लागि 137 किलो 600 ग्राम पैसा बोकेर हिँडेको छ अरे मान्छेहरू।
137 किलो 600 ग्राम किलोमा चोखेर भने, त्यो पनि हजार हजारको, त्यो भने कति हुँदो रहेछ भनेर हिसाब गरेर त 8 करोड हुँदो रहेछ।
किलोमा हालेर पैसा
अनि 8 करोड बोकेर मान्छे गाडीमा हिँडिसक्यो डिग्गीमा राखेर। अनि ऋषि धवलाले डाक्टर केसीलाई चाहिँ भिसी बनाउँछु भनेर हुन्छ त? भन्नुहोस् त, बन्छन् त? उहाँले भन्नुभएको छ प्रश्न, मैले दिन सक्दिनँ, म कसैको मान्छे होइन, भएर बनाउँदैन ऋषिजी भनिरहनु भएको छ उहाँले।
त्यो त डाक्टर साहबले भनिसक्नु भएको छ होइन, उहाँले नै प्रश्न पार्नु भएको छ, यिनले दिएर दिने लिएर लिने हुँदैन भनेर भन्नुभएको
हुँदैन हो, उहाँले पहिलेदेखि भन्नुभयो। त्यस कारण त डाक्टर केसीलाई उपयुक्त पद भनेको चाहिँ राष्ट्रिय सभा हो क्या। यिनीहरूले बुझ्ने हो भने यत्तिको लब्ध प्रतिष्ठित देश दुनियाँले पत्याएको मान्छेलाई राष्ट्रिय सभामा लाने बित्तिकै त्यहाँ त ती सबै त्यो भालेहरू त थुरथुर भइहाल्छन्, थुरथुर हुन्छन् क्या। डाक्टर केसी त्यहाँ रेस्टुरेन्टमा गएर बोक्ने बित्तिकै त्यो अरू भालेहरू चाहिँ तपाईँहरू थुरथुर हुन्छन् क्या। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सभामा यस्ता मान्छे लान पर्ने थियो होइन चाहिँ तपाईँको सरकारले। तर पनि अब राष्ट्रिय सभा फेरि महागठबन्धन गर्ने रे, एमालेलाई नि सिट दिने रे। हेर्नुहोस् अब कसलाई नदिने हो कसलाई दिने हो, हो त्यो दिनदेखि जुन दिन हो, त्यस कारणले जुन दिन बिहान उहाँहरूको कफी गफ भयो त्यही दिन चाहिँ तपाईँको चाहिँ बडा प्रचण्ड युटर्न भएको छन्।
यो महागठबन्धन
अब हेर्दै जानु होला, हेर्दै जानु होला, अब शेरबहादुरसँग प्रचण्डको ट्रेजेडी भइसक्यो, ट्रेजेडी हुन्छ अब ट्रेजेडी। अनि ओलीसँग झ्याप्पै लभ पर्छ, डिप लभ पर्छ, डिप। प्रचण्ड त पोलिटिकल प्ले बोय हो नि, 6-6 महिना
त्यही भएर प्रधानमन्त्री अथवा प्रचण्डले नै एमालेलाई सिट दिने कुराहरू लिएर आएर यो महागठबन्धनको दिशामा लगेका हुन्।
हो। त्यही भएर अब नेपाली काङ्ग्रेसले बिस्तारै बुझ्दा हुन्छ। हेर्नुहोस् उसले चाहिँ तपाईँको चाहिँ अब सरकारबाट हात धुनुपर्ने स्थिति छ। फेरि अर्को पक्ष कसरी सक्रिय भएको छ अहिले भन्दा भेडा भेडातिर बाख्रा बाख्रातिर भनिरहेको छ एउटा पक्ष। अब चिनिया एउटा चाहिँ उच्चस्तरीय टोली आउँदैछ, हेर्नुहोस्
यो एउटा चाहिँ बडो इन्ट्रेस्टिङ विषय, भारतीय टोली आएकै दिन चिनिया टोली आउनुको अन्तर के हो?
हो। हो। अब हेर्नुहोस् है, भारतीय टोलीको चाहना अहिले पनि छ। हेर्नुहोस् ओलीलाई गलाएर प्रचण्डले ओलीलाई गलाउन् र यही गठबन्धनलाई चाहिँ अगाडि बढाउने भन्ने भारतको चाहनै छ अहिले पनि।
हजुर,
हेर्नुहोस् है अहिले पनि भन्दा मलाई लाग्छ प्रचण्डको सरकार सितिमिति ढल्दैन अहिले। तर चिनिया नेताहरूको टोली किन आउँदैछन् भन्दा भेडा भाडातिर पार्न पर्यो, बाख्रा बाख्रातिर पार्न पर्यो भनेको कम्युनिस्टहरूलाई एकता गराउनु पर्यो भन्ने लाइनमा फेरि चिनिया टोली आइरहेको छ। हो त्यस कारणले गर्दाखेरि अब यो कसले जित्छ? दक्षिणी वायुले चाहिँ तपाईँको प्रभाव ठुलो हुन्छ कि उत्तरको वायुको प्रभाव ठुलो हुन्छ? कसले कति क्षतिपूर्ति बनाउने हो अथवा के गर्ने हो, आफ्नो फेभरमा कसले पार्ने हो भन्ने कुरा चाहिँ यसले चाहिँ सङ्केत गरेको छ। त्यही कारण अब हामी त कस्तो भइसक्यो भन्दा प्ले ग्राउन्ड भइसक्यो। हेर्नु न, भारतीय टोली आउने बित्तिकै चिनिया टोली आउन पर्ने, फेरि अब अमेरिकन टोली आउने होला। हेर्नुहोस् यिनलाई त नचाको नचै त्यो चाहिँ तपाईँको चाहिँ बाँदर नचाउनेले त्यो बाँदर नचा जस्तो क्या, लट्ठीले हान्दै नचाउँछ नि, हो डमरू बजाउँदै लट्ठीले हान्दै नचा जस्तो चाहिँ अब यिनीहरूलाई चाहिँ त्रिपक्षीय रूपमा नचाउने बाहेक केही हुँदैन। हेर्नुहोस् अब यो तपाईँ हामीले जति चाहिँ तपाईँको चाहिँ यिनीहरूबाट आशा गरे पनि नि यो आशा भनेको यिनीहरूको सत्ता त टिक्ला, तर तपाईँ हाम्रो भाग्य र भविष्य चाहिँ बन्नेवाला छैन। तपाईँ हाम्रो आशा त मरि नै सक्यो। जुन कुरा अस्ति दुईजना युवा जसले रोजगारी माग्दाखेरि गोली दियो नि छातीमा ताकी ताकी, त्यही दिनबाट तपाईँ हाम्रो भाग्य भविष्य आशा भरोसा सबै तुइसक्यो, सबै तुइसक्यो। हेर्नुहोस् आज हेर्नुहोस् त रसियन सेनामा गएको नेपालीहरू कति चाहिँ हताहती भइरहेछ, दैनिक रूपमा न्युज आइरहेछ। हेर्नुहोस् जहाँ गए पनि नेपाली मर्न पर्ने, देशभित्र रोजगारी मार्यो माग्यो देशभित्रै मारिदिन्छ ड्याङ ड्याङ हानेर। सरकारलाई रोजगारी दिनुभन्दा गोली दिनु सस्तो पर्छ अरे क्या, यस्तो कुरा पो आइरहेछ अहिले त। त्यो गोली सस्तो पर्छ अरे रोजगारीभन्दा, त्यो भएर गोली दिइरहेछ। हेर्नुहोस् ड्याङ ड्याङ हानिरहेछ। अब विदेशमा गयो, विदेशमा पनि 2 महिनाको बिचमा एकजना नेपाली सेनाकै जागिर छोडेर गएको युवा, हेर्नुहोस् स्याङ्जातिरको युवाको मृत्यु भयो भनेर आइरहेछ। हेर्नुहोस् होइन कति चाहिँ तपाईँको अझै पनि चाहिँ बङ्करभित्र हो कि के हो त्यो अत्तो पत्तो छैन। अब लासै यहाँ आउँदैन अरे। हेर्नुहोस् त्यहाँबाट त झन् सबै चाहिँ लास चाहिँ तपाईँको गाडी आएको देखाइरहेको छ भिडियो मार्फत। भनेपछि पछाडि यस्तो दर्दनाक अवस्थामा मुलुक पुगेको छ। अनि यिनीहरू के भन्छन् भन्दा जनता बिग्रेर हो, कहाँ हामी बिग्रिएका छौँ र जनतै सत्य छैन अनि हामी कसरी सत्य हुन्छ? त्यो छ हेर्नुहोस् कुरो। अनि कसरी चाहिँ यिनीहरूलाई सम्हाल्न सक्छौँ हामीले? हो त्यस कारणले गर्दा राजाले ठुलो ठुलो हेरेर बस्नु हुँदैन। अब धैर्यताको बाँध फुट्यो, अब चाहिँ तपाईँको चाहिँ फायर गर्नै पर्छ, यिनीहरूलाई चाहिँ तपाईँको विस्थापित गर्नै पर्छ, त्यसको विकल्प छैन। होइन भने अब के भने हामी चाहिँ तपाईँको चाहिँ जे गर्छ गर्छ यिनीहरूले भनेर हरियो पासपोर्ट बनाएर त्यही 5000को पासपोर्ट किनेर चाहिँ दलाल मार्फत विदेश भाँसिन पर्यो, देशै छोडिदिन पर्यो होइन। हामीसँग त्यो एउटा विकल्प छ।
कि देश छोड्ने हो, किन के भने यिनीहरूलाई देशबाट लहट्ने हो, दुईटा बाहेक अरू तेस्रो हाम्रो विकल्पै छैन। हेर्नुहोस्,
अब जस्तो हामीले देख्यौँ, ऐतिहासिक संस्थाको म चाहिँ प्रतिनिधित्व पनि गर्छु, सबैलाई एकताको सूत्रमा बाँध्ने काम गर्ने हो, सबै नेपाली बराबर छन् भनेर राजाले राप्रपाका 5-6 जना सांसदहरूलाई ट्याक्क राखेर लन्चसहितको मिटिङ गर्नुभयो अरे नि त, त्यसको कुनै अर्थ छ?
होइन त्यो त अर्थ छ, अर्थ नभइकन त किन भन्दा राजा जस्तो मान्छेले होइन बिना अर्थ त यस्तो किसिमको चाहिँ गतिविधि त उहाँले गर्नु नै भएको छैन। तपाईँले अस्ति पश्चिमतिरको त्यो माहौल जुन देख्नुभयो नि, त्यो माहौलबाट चाहिँ म के देख्छु भन्दा राप्रपाभित्र पनि गुट भयो क्या। हेर्नुहोस्, अब राजेन्द्र लिङ्गदेन र चाहिँ तपाईँको चाहिँ हाम्रो अर्को चाहिँ बुद्धिमान तमाङ एकतिर, अब एकतिर रविन्द्र मिश्र, धवल शमशेर चाहिँ तपाईँको चाहिँ दीपक चाहिँ सिंहहरू एकतिर।
सिंह।
हेर्नुहोस्, राजेन्द्र लिङ्गदेन र चाहिँ तपाईँ बुद्धिमान तमाङहरू चाहिँ आन्दोलन गर्न हुँदैन, सकेसम्म दौरा सुरुवाल सिलाएर प्रचण्डकै पुग्यो भने चढ्न जानुपर्छ भन्ने उहाँहरू हो। अस्ति गएको पनि हो, ओलीको भए ओलीको, प्रचण्ड भए प्रचण्डको, भएन भने शेरबहादुरको भए पनि पुई चढ्नुपर्छ भन्ने हो नि त उहाँहरूको त लाइन त त्यो हो। अनि तर नयाँ चाहिँ अहिले आएका चाहिँ परिवर्तन खोजेका नेताहरू जो हुनुहुन्छ, रविन्द्र मिश्र होइन चाहिँ तपाईँको धवल शमशेर र दीपक सिंहहरूको चाहिँ भर्डिक्ट के छ भन्दा हामीले आन्दोलनबाटै चाहिँ तपाईँको चाहिँ यो व्यवस्था फाल्न पर्छ भन्ने उहाँहरूको भर्डिक्ट भइसके पछाडि अब दुई समूहलाई मिलाउनको निमित्त चाहिँ राजाको यो प्रयास हो र आन्दोलनको तयारीको निमित्त चाहिँ यो रिहर्सल हो क्या, रिहर्सल। हेर्नुहोस्, रिहर्सल देखाइयो। यो पात्र को हो त?
अब कुन
यो आन्दोलनको फिल्मको पात्र भनिन्छ नि पहिला, फलाना फिल्मको निमित्त फलाना फलाना पात्र अनुवादित गरिएको छ, नायक यो नायिका यो भनेर आउँछ नि, हो त्यस्तै हो ठ्याक्कै। अब यो पाँचजना चाहिँ अबको आन्दोलनको निमित्त चाहिँ नायक यिनीहरू हो भनेर चाहिँ उहाँले देखाउनु खोज्नु भएको एउटा कुरो। दोस्रो कुरो चाहिँ जसरी उहाँले चाहिँ आफ्नो छत्र छायामा पाँचजनालाई राख्नु भएको छ नि पछाडि, हो त्यसबाट के देखिन्छ भन्दा म पनि कम छैन है, किनभने यिनीहरू त सातो गइसक्यो नि, यिनीहरू त थरथरी कामिसक्यो यिनीहरू। हेर्नुहोस्, उता राजा चाहिँ तपाईँको जाने बित्तिकै, कार्यक्रममा जाने बित्तिकै यिनीहरू कामिसके, सबै एक ठाउँमा भइसक्यो। हेर्नुहोस्, एकजुट भइसक्यो, मेलमिलाप भनेका छन्, के भनेका छन्, महागठबन्धन भनेका छन्, बाँडेर खाने भनेका छन्, अनेक गरिसके हो। त्यसले गर्दा यो भनेको त के भागलाई पनि भने हो, एक भाग एमालेलाई पनि छोडिदिउँ होइन, हाड छाला जे जे भयो भने एक भाग छोडिदिउँ भने हो नि त यो, होइन त हो। त्यस कारणले गर्दाखेरि हो यो भाग लड्ने परिस्थिति पुगिसके पछाडि अब पूर्व राजाले पनि हिजो चाहिँ उहाँकै पुस्ताले चाहिँ आर्जेको मुलुक हो, एकीकरण गरेको मुलुक हो, देशको माया त हुन्छ नि। अरू देशमा जस्तो देशै छोडेर भाग्या हो त, उनले पहिले पनि भनेका छन् यो जनताको नासो जनतालाई सुम्पिया हो। हेर्नुहोस्, अब जनतासँग उहाँले फिर्ता लिनुहुन्छ, यिनीहरूले सकेनन्, मैले तपाईँहरूलाई सुम्पिया हो, ल दिनुहोस् तपाईँहरूले, यिनीहरूबाट भएन, यिनीहरूलाई सुम्पिया भए पो यिनीहरूले दिने हो त। ओली भन्दैछन् क्या कहाँ छोड्छौँ हामी, हामी गणतन्त्रको माथि। तिम्रा बाजे चाहिँ तिमीले दिया हो र गणतन्त्र, तिमीले फाले अब राज संस्था हो। त्यस कारणले गर्दाखेरि अब जनताको नासो जनताबाट फिर्ता लिने हो र त्यसको निमित्त चाहिँ अब उनले अस्तिको त्योभन्दा अघिल्लो दिनको पिक्चरबाट देखिन्छ नि, हृदयेन्द्रलाई चाहिँ हो हृदयेन्द्रलाई हाराहारी राखेको क्या, आफू सरहको कुर्सीमा चाहिँ नातिलाई राखिसके पछाडि हामीले चाहिँ राजाहरू धेरै बोल्दैनन्, हामी भावबाट बुझ्नुपर्छ, कतिपय कुराहरू तस्बिर आफै बोल्छ भने जस्तो भावबाट बुझ्नुपर्छ।
उत्तराधिकारी।
उनले उत्तराधिकारीको रूपमा चाहिँ त्यहाँ पारसलाई पनि राखेनन् नि त, कसलाई राखे भन्दा नातिलाई। अब सबैले के भनेका छन् भन्दा बेबी किङ भनेका छन्। बेबी किङ भन्ने गिर्जाले चाहिँ अध्ययन गरेर थाहा पाएको विषय हो र त्यो, होइन, कसैले भनिदिएको कुरा हो, होइन हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब देश बचाउनुको निमित्त राज संस्था अपरिहार्य भइसक्यो। त्यो कुरा चाहिँ आम जनताले बुझेको, हेर्नुहोस् है, अनुभव गरेको बुझेको चाहिँ यो घटनाले देखिन्छ। त्यही अनुरूप राजाको सक्रियता बढेको हो।
अब आगामी दिनमा कुन रूपमा जाला? तर प्रधानमन्त्री प्रचण्डले नि भन्नुभएको छ नि, क्रान्तिको स्वरूप बदलीको है, हामी क्रान्तिमै छौँ, क्रान्ति छोड्दैनौँ भन्नुभएको छ उहाँले।
अब उहाँहरू अहिले चाहिँ भ्रष्टाचार गर्ने क्रान्तिमा हुन्छ क्या, भ्रष्टाचार गर्ने देश लुन्टी क्रान्ति, हिजो जनता मान्ने क्रान्ति, हेर्नुहोस् है, हत्या हिंसा गर्ने क्रान्ति, आज सत्तामा गइसकेपछि सत्ता लुट्ने क्रान्ति उहाँहरूको त्यही हो। अब उहाँहरूको स्वरूप त चेन्ज भयो। हेर्नुहोस्, हिजो कसरी हिँड्नुहुन्थ्यो हेर्नुहोस् त, कसरी सिल्भरको थालमा खानेहरू आज चाहिँ चाँदीको थालमा होइन, चाहिँ सुनको थालमा खाने हैसियत पुग्यो। हेर्नुहोस्, त्यो भइसक्यो उनीहरूको। त्यही हो क्रान्ति भनेको उहाँहरूको, सत्ता लुट्ने, पालै पालो गरेर सत्ता लुट्ने क्रान्ति हो। हेर्नुहोस्, त्यो बाहेक अरू कुनै पनि चाहिँ तपाईँको के गर्न सक्नुहुन्छ? बल्ल बल्ल चाहिँ बैशाखी टेकेर 32 सिटको चाहिँ व्यक्तिले होइन अनि अनि हामी हामी क्रान्ति गर्छौँ, हामी क्रान्ति गर्छौँ भने हामी पत्याउँछौँ? यिनका वरिपरि जनता हेर्नुहोस् त, जनताले ढुङ्गा हान्छन्, ल त यिनीहरू चाहिँ यसरी चाहिँ देशव्यापी रूपमा हिँड्न सकुन् त होइन। अब अस्ति अर्को चाहिँ एउटा पूर्व प्रधानमन्त्रीले खाइसक्यो धन्नै, हेर्नुहोस् अरूहरूले चाहिँ तपाईँको खाइरहेछन् पटक पटक हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यिनीहरूले लुट्ने क्रान्ति हो होइन, जनता चुस्ने क्रान्ति हो। त्यो बाहेक यिनीहरूले त्यो अरू केही पनि नयाँ कुरा चाहिँ गर्न सक्दैनन्। अझै पनि केही समय लम्ब्याउन सकिन्छ कि भनेर जोडबल त गरेका छन्, न्वारनदेखिको बल निकालेका छन् यिनीहरूले सबै मिलेर। यिनीहरू मिल्छन् पनि हेर्नुहोस् फेरि, किन भन्दा खाए पाए आएको चिज अन्त सर्ने भयो भनेपछि यिनीहरू त चाहिँ तपाईँको कहाँ बस्न सक्छ र, जलिहाल्छ नि, जलन हुन्छ नि, त्यो हुन्छ। तर यिनीहरूले यो क्रान्ति श्रान्ति केही होइन, यिनको क्रान्ति त हामीले देखिहाल्यो, यो सब भ्रान्ति हो, यो भ्रम हो, भ्रान्ति हो।
खैर, एउटा विषय चाहिँ बताइदिनु त, प्रधानमन्त्री प्रचण्डले यो 1-1.5 महिना यता हरिबोल गजुरेलको राजीनामा होल्ड गरेर उहाँले आज स्वीकृत गर्नुको अर्थ के हो?
अब यो चाहिँ दुई तिनवटा कुरा हुनसक्छ। एउटा राष्ट्रिय सभाको चुनाव हुँदैछ, हेर्नुहोस्, राष्ट्रिय सभाको उम्मेदवारको निमित्त माओवादीले हारेकालाई नल्याउने रे। अब हेर्नुहोस्
होइन, हरिबोल गजुरेलले त त्यहाँ चाहिँ विरोधीहरूले हुइयाँ फैलाए समेत भन्नुभएको छ नि त यो।
हेर्नुहोस् है, अब यो पनि हुनसक्छ, हामीले चाहिँ तपाईँको सम्भावना कुरा गर्ने त हो नि होइन। हारेकोलाई नल्याउने भन्नुभएको छ उहाँले, माओवादीको त्यो कुरा छ अरे। अनि अस्ति निर्वाचनमा टिकट पाएकालाई पनि नल्याउने रे, हेर्नुहोस्। भनेपछि पछाडि अब हरिबोल गजुरेलले हारे पनि होइन, टिकट पाएको पनि होइन, हेर्नुहोस् उनले त टिकटै नपाएको हो। त्यस कारणले गर्दा अब राष्ट्रिय सभातिर जानको निमित्त चाहिँ उहाँले चाहिँ राजीनामा दिनुभएको हो कि भन्ने एउटा कुरा छ। अब अर्को कुरा चाहिँ त्यो बालुवाटारभित्रको सकस भयो क्या उहाँलाई, हेर्नुहोस् सकस के त्यहाँभित्रको चाहिँ लेनदेन सुक्री बेक्री चाहिँ तपाईँ व्यापारीसँग माफियासँग भेट्ने कुराहरू होइन, चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीसँग चाहिँ भएका चाहिँ अरू आन्तरिक कुराहरू चाहिँ तपाईँको उनी त्यहाँबाट बायस भए क्या जहिले पनि, हेर्नुहोस् हो।
हजुर।
त्यस पछाडि उनले चाहिँ आफूलाई चाहिँ आत्मग्लानी महसुस गरे होइन, यो मभन्दा माथिल्लो हैसियतको चाहिँ गङ्गा दाहाल भन्ने परेको छ क्या उहाँलाई होइन। अरू अरू चाहिँ तपाईँको चाहिँ सचिवालयका चाहिँ साथीहरू भन्ने परिसके पछाडि म त पूर्व मन्त्री हो, पूर्व सांसद हो होइन, र नेताहरूमा नि सिनियर नेता हो। त्यसले गर्दा मलाई चाहिँ नपुछ्ने भनिसके पछाडि उहाँले चाहिँ आफूलाई चाहिँ सम्मान नभएको, आत्मसम्मान उहाँको गिरेको चाहिँ उहाँले महसुस गरिसके पछाडि राजीनामा दिएको चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि अब अरू बेला चाहिँ उहाँको स्वीकृत नहुने, तर आजै स्वीकृत चाहिँ के भयो, त्यो कसो सहयोगमा पनि हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि अब यी सबै कुराहरूमा चाहिँ मलाई जान्छ यो दुईवटा कारणले चाहिँ एउटा राष्ट्रिय सभाको लहर चलिरहेछ, त्यहाँ जानु नि हुनसक्छ होइन, घुर्क्याएको पनि हुनसक्छ। अर्को चाहिँ त्यो भित्रको आत्मसम्मानमा ठेस पुगेको कारणले गर्दाखेरि उहाँ चाहिँ बाहिरै बस्न चाहनुभएको हुनसक्छ। किन भन्दा उहाँ यहीँ बानेश्वर बस्नुहुँदो रहेछ, जम्मा दुईवटा कोठामा बस्नुहुन्छ अहिले पनि, हेर्नुहोस् पूर्व मन्त्री जस्तो मान्छे दुईवटा कोठा भाडामा, हेर्नुहोस्। भनिसके पछाडि त यहाँ त मन्त्री हुने बित्तिकै 6 महिने मन्त्री त अरबको कलममा पुग्छ, उहाँ त चाहिँ अलिक 1-1.5 वर्षै मन्त्री भए मान्छे हो, हेर्नुहोस् हो।
हजुर हजुर।
त्यस कारणले गर्दा यो हैसियत छ भनिसकेपछि त अब यहाँ इमान चाहिँ तपाईँको निष्ठा होइन, जनताप्रतिको वफादारिताले त कामै गर्दैन। हेर्नुहोस् नेता भइसके पछाडि काम होइन कमाउनु पर्छ धन भन्ने छ क्या यहाँ, काम गर्ने होइन, जसरी हुन्छ धन कमाउनु पर्छ भन्ने छ हो। त्यो भाष्यबाट उनी टाढा छन्, त्यो रिङबाट उनी बाहिर छन्। त्यस पछाडि अब उनको चाहिँ उमेरको हिसाबले पनि अब चाहिँ अब सक्रिय राजनीति चाहिँ तपाईँको उहाँले फेरि त्यहाँबाट चाहिँ अब 84को निर्वाचनमा टिकट पाएर जितेर आउने, गाउँघर घुम्न सक्ने, भोट माग्न त्यो हैसियत देखिँदैन हो। त्यस पछाडि चाहिँ अब राष्ट्रिय सभामा चाहिँ उहाँले चाहिँ मलाई लगिदियोस् भन्ने चाहना हुनसक्छ, त्यही अनुरूप चाहिँ यो चाहिँ तपाईँको चाहिँ राजीनामा स्वीकृत भएको चाहिँ मैले त्यो देख्छु। हेर्नुहोस्
खैर, अब त्यो एउटा पाटो थियो होला। यतैपट्टि हेर्दाखेरि चाहिँ जुन अघि यहाँले विश्वविद्यालयको प्रसङ्ग कोट्याउनु भएको थियो, आज काङ्ग्रेसको भातृ सङ्गठनले बालुवाटार अगाडि त्यो कुर्सीहरू, विभिन्न खाली कुर्सीहरू राखेर प्रदर्शनमा उत्रियो। उसको कुराहरू चाहिँ के छ भने कठपुतली, नातेदार, माफिया लगायतको नियुक्ति नगर है भन्ने खालको कुराहरू पनि छ। तर त्यहाँ चाहिँ प्राज्ञिक व्यक्तित्वहरू कतिपय जाँदाखेरि कालो मोसो दल्नेमा पनि उनीहरू यही विद्यार्थी सङ्गठनहरू नै अगाडि छन्। उनीहरूको यो दबाब कस्तो खालको हो र उनीहरूको आन्दोलन कस्तो खालको हो? यो
होइन, उनीहरूले खोजेको, काङ्ग्रेसले खोजेको काङ्ग्रेसको कार्यकर्ता हुनु पर्यो भन्ने हो होइन, स्वच्छ छविको आउनु भएन होइन, जस्तो डाक्टर केसीहरू जस्तो मान्छे आउनु भएन है स्वच्छ छविको।
हल्ला चल्या छ, फ्याट्ट आइदियो भने
हल्ला चल्या छ, ऋषि धमलाले फेरि म प्रयास गर्छु भन्नुभएको छ, अन्तिम समयसम्म लड्छु भन्नुभएको छ। हेर्नुहोस् है, अरू चाहिँ काङ्ग्रेसका चाहिँ मन्त्रीलाई राखेर, माओवादीका पनि चाहिँ पूर्व सांसद रामनारायण बिडारीहरूलाई राखेर चाहिँ उहाँले भन्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब स्वच्छ छविको मान्छे आउने भयो, काङ्ग्रेस पार्टीकै मान्छे आउन पर्ने भन्ने काङ्ग्रेसलाई लागेको छ, एमालेलाई हाम्रै मान्छे आउन पर्ने भन्ने लाग्या होला, माओवादीलाई होइन हामी त सरकारको मान्छे कहाँ, कुलपति चाहिँ प्रधानमन्त्री भएपछि उपकुलपति पनि हाम्रै पार्टीको हुनुपर्छ भन्ने लाग्या होला, किनभने त्यहाँ त लुट्न पाइन्छ नि त, त्यो अर्को भ्रष्टाचारको अखडा हो नि त टियु भनेको होइन। भ्रष्टाचारको अखडा नभइदिएको भए राम्रो राम्रो मान्छे जाँदाखेरि कालो मुसो दलिहाल्ने, जुत्ताको माला लगाइहाल्ने होइन, ढाड भाँचिने गरी गोदिहाल्ने। अब प्रधानमन्त्रीले पनि अस्ति भन्नुभयो एकजना चाहिँ तपाईँको त्यहाँको चाहिँ उसको सन्दर्भ प्राध्यापकको सन्दर्भमा होइन उहाँलाई पिटेको घाउ सब विषय भइसक्यो त्यस भएर छोडिदिएको। ल हेर्नु त्यो यस्तो छ कुरो, प्रधानमन्त्रीको मुखबाट आएको कुरा हेर्नुहोस्, पिटेको कुरा विष भयो अरे, घाउ विष भइसके पछाडि अब कारवाही गर्नै नपर्ने भयो अरे, अब प्रधानमन्त्री यो भन्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो लुट्ने ठाउँ हो, त्यो दुनो गाई हो, हेर्नुहोस् ट्यु भनेको त त्यत्रो सम्पत्ति छ त्यसको हो, त्यो अपचलन गर्नको निमित्त त्यसै भनेको छु त मैले 137 किलो 600 ग्रामको दरले चाहिँ पैसा बोकेर हिँडेको छ मान्छेहरू हेर्नुहोस् अहिले।
हजुर।
अनि हो त्यस कारणले गर्दाखेरि चाहिँ अब यो अब कसलाई ल्याउने कसलाई नल्याउने भन्ने सन्दर्भमा चाहिँ यो सबै कुरामा यहाँ चाहिँ तपाईँको यो कि नाताबाट आउन पर्यो, कि पार्टीबाट हुन पर्यो, कि भने ब्रिफकेसबाट हुन पर्यो, त्योभन्दा बाहिरको ल्याउन पर्ने जो योग्य थियो त्यो चाहिँ आउँदैन। फेरि प्रधानमन्त्री के भन्नुहुन्छ भन्दा विश्वको जुनसुकै कुनामा बसेको भए पनि नेपाली योग्यहरूमध्येबाट छानिन्छ यसपालि भन्नुहुन्छ प्रधानमन्त्री। तर प्रावधानै के रहेछ भन्दा उहाँले भनेको कुरा 100% बेठिक रहेछ क्या। प्रावधानै के छ भन्दा विश्वविद्यालयको प्राध्यापक अथवा सहप्राध्यापक हुनपर्ने भन्ने छ। हेर्नुहोस् अब नाम आएको छ बाबुराम भट्टराईको, हेर्नुहोस् पूर्व प्रधानमन्त्री, हेर्नुहोस् उहाँको समेत नाम आएको छ, त्यस पछाडि अरू अरूका नामहरू आएको छ लाइनमा। भनिसके पछाडि त उहाँले भनेको पहिलो कुरै नै चाहिँ तपाईँको मेल खाएन।
बाबुराम भट्टराईलाई विश्वविद्यालयमा ल्याउनुको अन्तर्य के हो? यो नाम किन जोडिरहेका छन् अथवा बाबुराम भट्टराई भित्रभित्र चाहना गरिरहेछन्?
अब पहिला उनी अर्थमन्त्री भए, केही सुधारको कामहरू भएकै छन्, फेरि नभए चाहिँ होइन है। फेरि
त्यहाँ त प्राज्ञिक व्यक्ति चाहियो नि, राजनीतिज्ञ कसरी जोडियो त फेरि?
हेर्नुहोस् है हो, अब हेर्नु न भागभन्डा भनिनँ मैले, कार्यकर्ता चाहियो नि त, बाबुराम भट्टराईलाई दिन सकिया छैन, हिसीलाई हामी पनि खाली छिन्। हेर्नुहोस् बाबुराम भट्टराई कोही चाहिँ नेताको श्रीमान श्रीमती नै खाली, कसैको चाहिँ छोरीसम्मले भ्याएको छ नि त फेरि यहाँ छोरी ज्वाइँ भाइ भतिजो सबैले भ्याएको छ। त्यही बाबुराम भट्टराईलाई पनि के चाहेको होला भन्दा अब कमसेकम अब 4-5 वर्ष चाहिँ रिटायर लाइफ, यसपालिबाट त उहाँले निर्वाचनमा उठ्नै छोड्नु भइहाल्यो, अब म यहीँ उपत्यकाभित्रै बस्छु, गाउँतिर जान सक्दिनँ भन्ने हो नि त उहाँको। के छोरीलाई इस्टाब्लिस गराउँछु कि भने म आफै भए पनि इस्टाब्लिस हुनु पऱ्यो भन्ने उहाँको चाहना छ। त्यो अनुरूप अब फेरि पूर्व प्रधानमन्त्री भइसकेको मान्छे बरु उहाँ आफ्नै कर्ममा प्राध्यापकतिर अथवा लेक्चरतिर जान सुहाउँछ, तर भिसी भएर चाहिँ उहाँ जान चाहिँ सुहाउँदैन क्या फेरि। अब यहाँ त के छ भन्दा अब सुहाउने नसुहाउने कुरै हुँदैन, परराष्ट्र मन्त्री राजदूत हुन गइदिन्छ यहाँ, यता लोहाटहरू छ। परराष्ट्र मन्त्री भए मान्छे अरू देशको सहसचिवदेखि माथिल्लो मान्छे राजदूत भएर जाँदै जाँदैन।
त्यो त यहाँ प्रधानमन्त्री नै राजदूत भएर गएका छन्। अब यो देशमा थप कुरामा जानु पर्ला।
अनि त्यस्तो छ हो, त्यहाँ अनि जान्छन् यिनीहरू त, पायो भने भिसी खाने यिनीहरू रमाएर चाहिँ तपाईँको जुङ्गा चाहिँ मुसार्दै यिनीहरू जान्छन्।
खै एउटा यो जाने कुराहरू एक ठाउँमा छ, बदनाम हुने कुराहरू नि एक ठाउँमा छ, आलोचना गर्ने कुराहरू एक ठाउँमा छ, तर यी सबैलाई खबरदारी गर्न गएको त्यो संसदमा नयाँ राजनीतिक दल पनि गएका थिए। एक वर्षमा 63 करोड खर्च गरेर जम्मा एउटा कानुन बनाएछन्, नयाँ पुराना सबै मिलेर। के खालको संसदीय अभ्यास हामीले गर्दैछौँ ठ्याक्कै बताइदिनु।
पहिलो कुरो त तपाईँले के बुझ्नुपर्छ भन्दा नेपालमा संसदहरूले कहिले पनि कानुन बनाउँदैनन्। कानुन बनाउने भनेको कर्मचारीले
होइन, पास गर्न त तिनीहरूलाई चाहियो नि फेरि।
हो गर्न पर्ने हो, तर खै त एक वर्षमा त्यही एउटा होइन त होइन। त्यही भएर गगन थापाले भने हामीलाई 15 दिनको तलब दिए पुग्छ। हेर्नुहोस् कतिपय सांसदले त तलबै ल्याएको छैनन्, जस्तै माननीय डाक्टर सुनिल कुमार शर्माले तलबै लिनु भएको छैन, तलब भत्ता पारिश्रमिक केही पनि लिनु भएको छैन उहाँले। हेर्नुहोस् सबैले यही भन्न पर्थ्यो। फेरि जनप्रतिनिधि भनेको त के हो भन्दा जनताको प्रतिनिधि, जागिर होइन क्या। अब यहाँ भन्नलाई जनप्रतिनिधि भन्छन्, जान्छन् जागिर खानलाई। हेर्नुहोस् जागिर पनि कस्तो जागिर भन्दा बिजुलीको बिल पनि आउने, मोबाइलको खर्च पनि आउने, पानी, घर भाडा, रङरोगनदेखि लिएर सबै चाहिँ पिएसिए सबै राखेर आफूलाई तलब अनि गएको दिनको भत्ता पनि। भनेपछि त यो जागिर पनि कस्तो जागिर भन्दा यो सुविधा सम्पन्न जागिर क्या, त्यो जागिर खाएर बसिरहेछन् भन्छन् जनप्रतिनिधि। त्यही भएर माननीय अमरेश कुमार सिंहले उठाइरहनु भएको छ बेला बेलामा होइन, यो जननिर्वाचित जनप्रतिनिधिलाई तलब भत्ता पारिश्रमिक केही पनि दिनु हुँदैन, त्यो भयो भने भ्रष्टाचार पनि हुँदैन क्या।
र सांसदले मन्त्री हुने चाहिँ तपाईँको रहर पनि गर्दैन। हेर्नुहोस् है, त्यो हुन्थ्यो। अब यहाँ त के छ भन्दा चुनावमा 25 करोडसम्म खर्च गरेका छन् र यिनीहरूले। राम कार्कीले भने मैले 6 करोड खर्च गरेको छु, त्यो दिने हो भने म सांसदको पद दिन्छु भनेर पहिला राम कार्कीले भने, हेर्नुहोस् सार्वजनिक कार्यक्रममै भने। शेखरहरूले त्यही भनेका छन्, यति खर्च गर्नुपर्ने रहेछ चुनावमा, शशाङ्करले भने बोले, हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि कतिपयले के समेत भनेका छन् भन्दा तराईमा चुनाव लड्न गएको सालको पातले भ्याएन भनेका छन्। हेर्नुहोस्, जङ्गलको सालको पातले भ्याएन अरे, त्यस्तो परिस्थिति छ। भनिसके पछाडि त अब जब पैसा त्यसरी खर्च गरेर निर्वाचित भएर आएका छन् भने अनि यिनीहरूले यो चाहिँ तलब भत्ता पारिश्रमिक सांसदको सुविधा भन्ने त देखाउने दाँत मात्रै हो, चपाउने दाँत त मन्त्री हुने हसुर्ने हो, हसुर्ने हो नि त त्यहाँ गएर त। हेर्नुहोस्, नत्र एउटा सांसद 6 महिना मन्त्री हुने बित्तिकै त्यो अरबको कलममा कसरी पुग्छ भने क्या, करोड होइन अरबको कलममा हेर्नुहोस् कसरी पुग्छ। अस्ति चप्पल पड्काएर हिँड्नेहरू 6 महिना मन्त्री हुने बित्तिकै आज चाहिँ तपाईँको चिल्ला गाडी चढेर कसरी हिँड्न सक्छन्? बाक्ला गाला झरिला, हेर्नुहोस् सियोले चाहिँ रोप्दाखेरि रगत चुहेला जस्तो छ। हेर्नुहोस्, अब तपाईँको अनुहार हेरौँ म यत्रो तलब खानुहुन्छ तै पनि चाहिँ तपाईँ अनुहारमा चमक देख्दिनँ हेर्नुहोस्, तर उनीहरूको त्यस्तो चमक छ अनुहारमा। भनेपछि पछाडि त केही न केही त खान पाउँछन् नि, खै त तपाईँ हाम्रो अनुहार त्यस्तो छैन। हेर्नुहोस्, बाक्ला गाला पनि भएन हाम्रो। त्यहाँ के रहेछ भन्दा त्यो चुस्ने ठाउँ हो। हेर्नुहोस्, जनप्रतिनिधिको नाममा जनतालाई चुस्ने ठाउँ हो त्यो। त्यहाँ यिनीहरू मरिहत्ते गरिरहेछन् र काम चाहिँ के गर्छन् भन्दा अब एक वर्षमा जम्मा एउटा कानुन बनाउँछन्, अरू विषयमा यिनीहरू एकले अर्कालाई धारे हात लाउँछन्, मुखामुख गर्छन्। काङ्ग्रेस आयो एमालेलाई गाली गर्ने, एमाले आयो माओवादीलाई गाली गर्ने, यही छ क्या यिनीहरूको परम्परा। र सेलिब्रेटी हुने, सेलिब्रेटी सांसद बन्ने, सेलिब्रेटी मन्त्री बन्न पर्ने, काम गर्न नपर्ने, जनतालाई झुक्क्याउने, यतिभन्दा यिनीहरूको चाहिँ केही पनि काम भएन। त्यस कारण पहिलो कुरो त यो सांसदलाई दिने भनिएको यो तलब भत्ता पारिश्रमिकै कटौती गर्नुपर्छ क्या। स्थानीय तहको सङ्ख्या कटौती गर्नु पर्यो। यो 753 चाहिँदै चाहिँदैन क्या हामीलाई, यो धेरै भयो। हेर्नुहोस्, यो पनि सबै सेता हात्ती भयो। हेर्नुहोस्, गाउँपालिका अध्यक्षलाई गाडी दिनुपर्ने, मेयरलाई गाडी दिनुपर्ने, उपमेयरलाई गाडी दिनुपर्ने, यो 753को ठाउँमा 350 बनाए पुग्छ, आधा घटाए पुग्छ, 351 बनाए पुग्छ।
हजुर।
जिल्ला समन्वय समिति 77को सबै हटाउनु पर्छ, यो सङ्घीय व्यवस्थै खारेज गर्नुपर्छ। त्यसपछि ठुलो चाहिँ आर्थिक रूपले चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा हरेक वर्ष यो सांसद, यो सङ्घीय चाहिँ प्रदेशको सांसदलाई पाल्ने पैसाले हरेक वर्षको पैसाले चाहिँ हरेक चाहिँ तपाईँको जिल्लामा एउटा एउटा चाहिँ तपाईँको चाहिँ साना ठुला मजला गरेर उद्योग धन्दा खोल्न पुग्छ। अनि जनता छोरीछोरी जागिर ल्याऊ भन्दाखेरि गोली ठोकेर मार्ने परिस्थिति हुन्छ? हुँदैन नि। हो, त्यस गर्दाखेरि यो सबै कुरा चाहिँ यिनीहरूले र यो राष्ट्रिय सभा पनि काम छैन कि यो सेतो हात्ती हो, सबै हरुवालाई लगेर साला साली सम्झिने पुरानो विद्यार्थी सङ्गठनदेखिको गर्लफ्रेन्डलाई ल्याएर सम्झी सम्झी बाडुली भने जस्तो ल्याएर चाहिँ त्यहाँ भर्ती गर्ने यो राष्ट्रिय सभा किन चाहियो? यो पनि चाहिँ हटाइदिए हुन्छ। र सांसद पनि 77 जिल्लामा कुनै जिल्लामा दुईवटा चाहिन्छ होला, होइन भने 101 भन्दा बढी सांसदै चाहिएन क्या। त्यो समानुपातिक सबै खारेज गर्दै हुन्छ। यो समानुपातिक ल्याउने, स्वास्नीलाई भर्ता गरेर अनि भर्ती गरेर अनि भन्नेलाई समानुपातिक भन्ने, यो मिल्दै मिल्दैन। हो, यति हुने बित्तिकै हो नछोड्ने, अनि जताबाट पनि लुस्ने।
भर्ती गर्ने, भ्रष्टाचार गर्न नछोड्ने। यो भ्रष्टाचारकै पाटोमा जस्तो प्रधानमन्त्री अथवा गृहमन्त्री ए यो भ्रष्टाचारीलाई यो चोटि त भन्ने खालका कुराहरू थियो।
हेर्नुहोस्,
हरिबोल गजुरेलले राजीनामा दिँदै गर्दाखेरि केमा असन्तुष्टि जनाउनु भयो होला भन्ने कोणबाट अनेकन टिका टिप्पणी भए, प्रधानमन्त्रीको पुत्रीका कुराहरू पनि जोडियो। अहिले चाहिँ सञ्चार माध्यममा हरिबोल गजुरेलको राजीनामा छताछुल्ल भयो। त्यसमा उहाँले के भन्नुभएछ भने सरकारले भ्रष्टाचार विरोधी सङ्घर्षलाई तार्किक निष्कर्षमा पुर्याउँदैन कि भन्ने जनताको आशंकालाई पछिल्ला दिनमा मेटाउन सकेनौँ। आफ्नो सन्दर्भमा माओवादीले के गर्छ भन्ने जनताको शङ्कालाई पनि निराकरण गर्न सकेनौँ। यिनै कमजोरीमा टेकेर टपर टुइयाहरूले टाउको उठाउने मौका पाए, जुन दुःख कुरा हो। जनचाहना अनुरूप काम नभएको कारणले जिम्मेवारीमा रहिरहन उचित नहुने भएकाले मुख्य सल्लाहकारको जिम्मेवारीबाट अलग रहने भनेर राजीनामा दिनुभएको छ।
हो अब हामीले बोल्नु पऱ्यो त के प्रश्न भएन कुरो, उनले के को लागि गराएर रहेछन् भन्ने कुरा। ऊ अमरेश कुमार सिंहले भने जस्तो राति मध्यराता चाहिँ रक्सी पार्टी चल्ने, हेर्नुहोस्, विदेशी चाहिँ तपाईँको चाहिँ व्यापारीहरूको निमित्त चाहिँ तपाईँको बलुवाटार खुल्ला गर्ने रातभरि, हेर्नुहोस्, अनि व्यापारी पोस्टको निमित्त चाहिँ अनेक किसिमका नियम ऐनहरू संशोधन गर्ने, एनसेल खाने। अब एनसेल भन्ने तपाईँ तर्सिनुहुन्छ अहिले, हेर्नुहोस् के हो एनसेल भन्नुहुन्छ, अब मैले पनि बिर्सिसकेँ। हेर्नुहोस् यहाँ यस्तो भइसक्यो, 9 दिन नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो, अब झसङ्ग हुनपर्छ एनसेल भन्नुभयो भने। त्योभन्दा अगाडिका कति प्रकरणहरू आए हेर्नुहोस् है, सुन प्रकरण आयो, त्यो 60 किलो के गर्यो होला यिनीहरूले, बाँडेर आयो कि के गरे, हेर्नुहोस् है त्यो छ। पछाडि चाहिँ तपाईँको चाहिँ अहिले पनि झर्लङ झर्लङ हल्लाएर हिँडिरहेको छ सुन, हेर्नुहोस् है।
अब अहिले बुझ्दै जाँदाखेरि एउटा कलेजको सञ्चालक के गुरुङको पो रहेछ त्यो सुन, त्यस्तो कुरा आइसक्यो हेर्नुहोस्। अब यहाँ त कलेजको सञ्चालकले विद्यार्थी पढाउन छोडेर सुन तस्कर गर्दो रहेछ यहाँ। अनि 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 मान्छे भिसी हुन जाँदैन, त्यहाँ त हिरा तस्कर गर्ने ठाउँ होला त्यो त हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो के देखियो भन्दा हरिबोल गजुरेलले जे गरे उनले नैतिकताको आधारमा उनको मैले जीवनशैली देखेर है, फेरि मैले चाहिँ यो राजीनामा दिया भएर प्रशंसा गरेँ होइन, उनको जीवनशैली हेर्दाखेरि उनको बुढाबुढी चाहिँ तपाईँको कुकुरुक्क चाहिँ कोठामा बसेका देख्दाखेरि, भाडा तिरेर बसेका देख्दाखेरि चाहिँ उहाँलाई साँच्चै नै आत्मसम्मानमा ठेस पुग्यो र हरेक दिन चाहिँ सपनामा उनलाई ऐठन भयो क्या, मेरै अगाडि मै नै सल्लाहकार छु, तर यसरी चाहिँ व्यापारीहरूले चाहिँ तपाईँको तस्करी गरिरहेका छन्, सुन तस्कर भएको छ, सुपारी तस्कर भएको छ, पोस्टदाना तस्कर भएको छ, अरू अरू तस्कर भएका छन्। गाँजा अस्ति 56 किलो गाँजा अमेरिकाबाट आयो हेर्नुहोस्। यस्ता चाहिँ तस्करी भइरहँदाखेरि युवा चाहिँ विदेश जानको निमित्त अस्ति एउटा चाहिँ पत्रिकाले लेख्दै थियो हेर्नुहोस्, यहाँ सिनामङ्गलमा रसियन सेनामा भर्ती जानेहरूलाई चाइनिजले आएर ट्रेनिङ दिइरहेको छ हेर्नुहोस्, सिनामङ्गलमा हेर्नुहोस् खोलाको छेउमा। र त्यो ट्रेनिङ कस्तो रे भन्दा चाइनिजले चाहिँ भयो नभनिन्जेलसम्म बोरामा बालुवा बोकेर चाहिँ उभिरहन पर्ने त्यस्तो ट्रेनिङ रे हेर्नुहोस्।
हो, अब यो तमाम विकृतिहरू बीच राजाको जुन भैरहवामा अभिनन्दन भयो, एमालेकै पूर्व सभासद गङ्गा चौधरी उहाँ त त्यहाँ चाहिँ राजा आऊ देश बचाउको नारा समेत लगाउनु भयो। राजाले पनि त्यहाँ सम्बोधन गर्दै उहाँले के भन्नुभयो भनेदेखि त्यहाँ रहेर मैले यो अवस्थालाई नजिकबाट निहालिरहेको छु, म जता जाउँ जता पुगौँ जनआवाज उठेको देख्छु, मलाई आउन देश बनाऊ देश बचाऊ भन्नलाई गुहार गरिरहेको सुन्छु, म नेपाली म बोलिरहेको छु, देश बनोस् देश बचोस्, आफ्ना पुर्ख्यौली भावना म पोखिरहेको छु, म सदा सर्वदा नेपालीहरूको साथमा छु, नेपालभित्रै छु। यो कुरोले कतिको अर्थ राख्छ ट्याक्कै बताइदिनुहोस् अब।
हो, अब यसमा अब गङ्गा चौधरीको सन्दर्भमा चाहिँ अब हामीले धेरै टिप्पणी नगरौँ। उहाँ पहिला सांसद हो नेकपा एमालेको तर्फबाट होइन, त्यस पछाडि टिकट पाउनु भएन, त्यस अब के के भयो, पार्टी छोड्नु भयो, अब अहिले राजा चाहिन्छ भन्नुभएको छ उहाँले होइन, तैपनि लयमै आउनुभयो भन्ने सम्झिन्छु म चाहिँ। कमसेकम त्यो गलत बाटो छोडेर सही बाटोतिर आउनुभयो, त्यसको निमित्त उहाँलाई चाहिँ तपाईँको चाहिँ ठिक छ, उहाँले जे गर्नुभयो राम्रो गर्नुभयो। फेरि उहाँले त्यो कुनै अवसरको निमित्त होइन, देशको निमित्त र चाहिँ तपाईँको चाहिँ यिनीहरूबाट चाहिँ आक्रान्त भएको कारणले गर्दा त्यो आगो ओकल्नको निमित्त हो भने त्यो ठिक छ, होइन भने चाहिँ अब उहाँले पनि के हिसाबले चाहिँ त्यो यो अगाल्नु भयो त्यो छुट्टै कुरो छ, बहसको विषय छ त्यो हेर्नुहोस् है एउटा।
हजुर हजुर।
दोस्रो कुरो चाहिँ राजाले पनि यत्तिको मौका पाइसके पछाडि त्यो 5 बुँदे सहमति भएको छ अरे क्या, त्यो 5 बुँदे सहमति झ्याप्पै पार्नु पऱ्यो क्या, झ्याप्पै देखाइदिनु पऱ्यो जनतालाई। खै त त्यो सहमति आउँदैन कहिले। उहाँले एउटा अन्तर्वार्तामै भन्नुभएको रहेछ हेर्नुहोस्, उहाँले के भन्नुभएको छ एउटा अन्तर्वार्तामा भन्दा त्यो सहमति भएको छ, त्यो सहमति कतै छ, त्यो हामीसँग पनि होला, कतै सुरक्षित होला, यति छ उहाँले बोलेको कुरा। अनि हामीसँग नि भएको
होइन, भाँचिएका टुक्राहरू जोडौँ, उत्पीडनका गुनासोहरू यो सबै चाहिँ नि गरौँ, हामी सबै एकै ठाउँमा उभियौँ भन्नुभएको रहेछ नि त उहाँले।
होइन, त्यो त्यसको निमित्त त दलहरूले स्वीकार गर्न पर्यो नि। यिनले त ओलीले त अस्ति के भने देख्नु भएन, सेरोमिनियल भन्दैछन्, त्यो निरङ्कुश चाहेको त होइन होला, जनताले पनि चाहेको त्यो सेरोमिनियल होला। सेरोमिनियल त रामचन्द्रजी छँदैछ हुनुहुन्छ नि। अनि राजा आएर चाहिँ ट्वाल्ल हेरेर बस्दैमा के चाहिँ तथास्तु हुन्छ त? ओलीले भनिसके त, भनिसके त यहाँ त घडाप्पै हान्न पर्ने छ क्या। त्यसमा त राजाले पनि यो यिनीहरूले देला र यिनीहरूलाई फकाउला, यिनीहरूले देला बिचरा भन्ला भन्ने सोच्न चाहिँ हुँदैन। यहाँ चाहिँ तपाईँको हान्नै पर्छ, फायरिङ गर्नै पर्छ क्या। त्यो नगरिकन चाहिँ यो हुँदै हुँदैन, यिनीहरूले छोड्नेवाला छैन। किनभने आफूले लुटी खाएको ठाउँमा कसैले बाँड्न तयार हुन्छ र होइन? यिनीहरू कस्ता छन् देख्नु भएन, यहाँ ठुल्ठुला प्रकरणहरू आउँछ, अघिल्लो दिन रातिसम्म एकले अर्कोलाई धारे हात लाउँछन्, बोलचाल बन्द हुन्छ। जब सुन प्रकरण आउँछ, नक्कली भुटानीको प्रकरण आउँछ, बालुवाटार आउँछ, जलहरी आउँछ होइन, एनसेल आउँछ, यिनीहरू ठ्याक्कै भोलिपल्ट बिहान 7 बजे बालुवाटारमा गएर कफी खान्छन् तिनजना बसेर, एकले अर्कोलाई अनुहार हेर्छन् होइन, तमानी देखिया छ, तमानी देखिया छ, म पनि त्यही हो भन्छन्। त्यो चाहिँ मजाले कफी खान्छन्, चिया खान्छन्, सकिन्छ। हेर्नुहोस् परिस्थिति त्यो छ। यता सर्वदलीय सहमति गरेर भ्रष्टाचार गरिरहेको छ त, देश लुटिरहेको छ होइन, काङ्ग्रेस एमाले र माओवादीले। त्यस कारण त यो तिनटालाई विस्थापितै नगरिकन के आम नागरिकले र राज संस्था चाहने शक्तिले यो तिनवटा शक्तिलाई विस्थापित नगरिकन न राज संस्था स्थापित हुन सक्छ, न चाहिँ तपाईँको चाहिँ यो देशमा धर्म स्थापित हुन सक्छ, न चाहिँ जनता चाहिँ देशभित्रै स्थापित हुने वातावरण हुन्छ। त्यहाँ त यो त राजाले पनि यति हल्का रूपमा चाहिँ लिनु हुँदैन। फेरि यिनीहरू हेर्नु त अस्ति शिक्षक आन्दोलन देख्नु भएन, शिक्षक आन्दोलनमा आएका शिक्षकहरू म सर्र चाहिँ अनुहार हेरेर चिन्छु क्या, एमालेको शिक्षक, माओवादीको शिक्षक, काङ्ग्रेसको शिक्षक भनेर। हेर्नुहोस्, उनीहरूले शिक्षक आन्दोलनमा त तर शिक्षक ल्याउँछन् काठमाडौँमा, उनीहरूले केन्द्रबाट चाहिँ उर्दी जारी गरेर ल्यायो नि त, माओवादी काङ्ग्रेस सबैले ल्यायो त्यो उर्दी गरेर हेर्नुहोस्, र महासङ्घ भनेर ल्याए। त्यस्तो गर्छन् भनिसके पछाडि अनि राजा चाहिँ लरतरो पाराले फर्किँदैन है। फेरि यहाँ केही न केही चाहिँ तपाईँको एउटा घटना त हुन्छ नै। हेर्नु, सरसै किस्तीमा हालेर ल महाराज भनेर बुझाउन कोही पनि आउँदैन, त्यो प्रचण्ड पनि तयार हुँदैनन्, ओली तयार हुँदैनन्, चाहिँ काङ्ग्रेस पनि तयार हुँदैन। त्यसले गर्दाखेरि अब यो किस्तीमा हालेर मलाई दिन्छन् भन्ने उहाँको चाहना हो भने चाहिँ त्यो चाहना पुरा हुँदैन। तर अब यहाँ परिस्थिति के आइसक्यो भन्दा जनताले खोज्ने हो क्या, बरु तपाईँ नखोज्नु न, तर जनतालाई आह्वान चाहिँ गरिदिनु पऱ्यो क्या। तपाईँ काठमाडौँ आइसके पछाडि निर्मल निवासबाटै जनतालाई आह्वान गर्नु पऱ्यो, म चाहिँ तपाईँको चाहिँ अब देशको बागडोर सम्हाल्नको निम्ति तयार भएँ, यिनीहरूबाट भएन भनेर चाहिँ जनतालाई आह्वान गरेको दिन त 77 जिल्लाबाट त्यो 62-63 को आन्दोलनभन्दा 3 गुणा ठुलो चाहिँ अर्को चाहिँ तेस्रो जनआन्दोलन हुँदैन र भने भइहाल्छ नि। यत्रो फ्रस्ट्रेसन भइसक्यो। हिजो हामीले नै बनाएको, जनताले नै बनाएको नेतालाई खुकुरी हान्न थालिसके, चप्पल हान्न थालिसके, त्यो हान्नु राम्रो नराम्रो एउटा बहसको विषय हो हेर्नुहोस् है, तर हान्न त थाले नि हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहीँ चाहिँ राजाले आफ्नो प्रष्ट धारणा राख्नुपर्छ र जनतालाई आह्वान गर्यो भने त्यो सम्भावना छ, त्यो सम्भावना म सन्निकटमै देख्छु क्या। र फागुन 1 गते पछाडिको त्यो आन्दोलनले उथल पुथल गर्ने पनि देख्छु। र त्यसको निमित्त दुर्गा प्रसाई के राजावादी के प्रजातन्त्र पार्टी के सबै मिलेर चाहिँ तपाईँको चाहिँ जनताले आम नागरिक समाजले चाहिँ सहयोग गर्यो भने त्यो सम्भावना पनि छ। तर अब चाहिँ दुर्गा प्रसाईजी एकातिर, राप्रपा एकातिर, अर्को एकातिर, अर्को एकातिर भयो भने त राजाले पनि के गर्नुपर्छ भन्दा सबैलाई मिलाउन सक्नुपर्छ क्या। अस्ति त्यो 5 जनासँग मात्रै फोटो खिचाउने बेला पनि त्यहाँ साइडमा दुर्गा प्रसाई पनि, कमल थापा पनि, केशरबहादुर पनि राखेर चाहिँ अरू तिन चारजना थप्या भए के फरक पर्थ्यो र? एक दर्जनै पुर्यायो भने क्यामेरामा अटिहाल्थ्यो फ्रेममा, 5जनालाई मात्र अड्कलेर बनाए होइन होला क्यामेरा। हेर्नु, त्यस कारणले गर्दाखेरि उहाँले पनि चाहिँ छाती ठुलो बनाउनु पर्छ। अब चाहिँ कति त आक्रोशित भयो नि त अहिले, ए उनीहरूलाई मात्रै काखी चेप्ने हामी होइन भन्ने परेको छ क्या अरूलाई पनि हो। त्यस कारणले गर्दाखेरि सबैलाई स्पेस दिएर चाहिँ आफ्नो स्पेस खोज्ने हो क्या। हेर्नुहोस्, अनि
अब आगामी दिनमा त्यो पाटोहरू देखेर अन्तिम अन्तिममा पनि छौँ। रवि लामिछानेले जुन गाली बेइज्जती केस दर्ज गराउनु भयो नि, पछि के कुराहरू आयो भने त्यो त खोया प्रहारै पुष्टि हुन सकेन। उनले त मकै खाएर खोयो, कतातिर फाल्याएर छन्, उतातिर देखाइदिएर छन्। कान्तिपुरले यो बिचमा चाहिँ नि के न्यु पाऊँ भनेर हठात झ्यामझ्याम समाचार हानेको हो कि अब कान्तिपुरको परिणति के हो?
अब यो कान्तिपुर ओह्रालो बाटो लाग्यो हेर्नुहोस्। अब उसको पराजयको यात्रा सुरु भयो। यो उसले केनु पाउँ कनिका चपाउँ गर्यो होइन, तर त्यो पचेन। पहिलो न्युज नै उसले के गर्यो भन्दा माफी माग्नु पर्यो। अब ऊ हरेक दिन अब न्युज रवि लामिछानेको विरुद्ध न्युज छाप्ने बित्तिकै उसले भोलिपल्ट माफी लेख्ने चाहिँ माफी माग्ने चाहिँ त्यो पत्र ड्राफ्ट गरे हुन्छ हरेक दिन, किन भन्दा त्यो पुष्टि हुनै सकेन। रवि लामिछानेले त क्षतिपूर्तिसहित उनले चाहिँ के गरे भन्दा मुद्दा हाले। अब यो किताकाट हुनु पनि आवश्यकतै थियो के, दोषी कान्तिपुर हो कि दोषी रवि लामिछाने हो? अब हामीले देखेको प्रमाणले त दोषी कान्तिपुरै देखिया छ, रवि लामिछाने दोष देखिएन। हेर्नुहोस् है, अब अरू अरू कुराले पनि फेरि उनले के भनेका छन् भन्दा मलाई छानबिन गर्नु न, म प्रष्ट छ, म खुल्ला छु, दोषी ठहरी भए नि म चाहिँ तपाईँको चाहिँ जस्तोसुकै कारवाही भोग्न पनि तयार छु त उनले भनिरहेकै छन्। फेरि ग्यालेक्सी 4K television छोड्ने बेला अन्तिम एपिसोडमा हेर्नुहोस् त उहाँले के भन्नुभएको छ, मैले पाएको गुडविल सेयर आजकै दिनबाट टेलिभिजनलाई सुम्पिएर म बाहिरिएको छु भनेर भनेको भिडियो अहिले सामाजिक सञ्जालमा आइरहेछ। भनिसके पछाडि त त्यो कुरालाई कमसेकम त्यत्रो टेलिभिजनमा लिगल एडभाइजर हुन्छ, सबै कुरालाई चाहिँ बुझेर मात्रै कान्तिपुर जस्तो विश्वसनीय पत्र पत्रिकाले चाहिँ यो कुरा छाप्न पर्थ्यो। किन भन्दा हामीले यो पत्रिका जलाउनु अथवा बहिष्कार गर्नु यो राम्रो कुरा होइन। हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ एउटा मिडियाप्रति चाहिँ तपाईँको चाहिँ धारे हात लगाउनु त्यो राम्रो कुरा होइन। तर कान्तिपुरले गरेको एउटा सांसदमाथिको त्यो खेदाइ पनि राम्रो होइन है। रवि लामिछाने मात्रै होइन क्या, माननीय पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने हो, त्यो कान्तिपुरले बुझे हुन्छ। र मिसन 84 भोलि निर्वाचित भएर आएर प्रधानमन्त्री हुन सक्ने हैसियतको मान्छे हो। त्यसले गर्दा गिरिजा कीर्तिनिधि विष्टले चाहिँ डराएर, किन भन्दा के अब विजय कुमार पाण्डेले भनिसकेका छन् त एउटा पुस्तक विमोचनमा, त्यो बलुवाटारको त हरेक कोठा कोठामा मैले रक्सी आएर छादेको छु भने होइन, बालुवाटारको हैसियत के रहेछ त? एउटा फिस्टो पत्रकारले भन्थ्यो नि, भन्थ्यो नि त, भन्नुहोस् त, स्पेस कसले दिएको? प्रधानमन्त्रीले नबोलाइकन एउटा पत्रकारले बालुवाटारभित्र गएर रक्सी खाएर चाहिँ तपाईँ भोमिट गर्न सक्यो होला? त्यो पनि किसनजीको कृपाले भन्नुभएको छ उहाँले त। हो, त्यही भएर यसरी स्पेस दिए यिनीहरूले पत्रकारहरूलाई, मिडियाका मालिकहरूलाई। अनि स्पेस दिइसके पछाडि के भन्दा यिनीहरूको आन्द्रामुढी थाहा पायो, सँगसँगै बसेर चियर्स गरे होलान्, उनीहरूले भिडियो खिचे होला, के गरे होला, यिनीहरू काला करतुत थाहा होला र पो त अरू डराए। अनि रवि लामिछानेले त के थाहा छ र यिनको? हेर्नुहोस्, त्यहाँ त्यही दिन गृहमन्त्री बन्या हो, सुधारको कदम अगाडि चाल्दै थिए, गर्दा गर्दै यिनीहरूले लखटेर चाहिँ पद खाइदियो, सांसद पनि खाइदिए, गृहमन्त्री पनि खाइदिए, पछि झन् बढी जनताले चाहिँ मत दिएर निर्वाचित बनाएर पठाए। हो, त्यस कारणले गर्दाखेरि गृहमन्त्री चाहिँ तपाईँको पूर्व गृहमन्त्री रवि लामिछाने चाहिँ यो सन्दर्भमा कति पनि डगमगाउनु भएको छैन। तर कान्तिपुर चाहिँ उनले प्रकाशित गरेको समाचारबाट मलाई जहाँसम्म लाग्छ ऊ पछुतो मानिरहेको छ अहिले।
खैर अब उसले त्यो देखिएको छैन, तर एउटा विषय चाहिँ यो मुद्दा पर्ने नै केसमा जस्तो मन्त्री सुदन किराँती विरुद्ध पनि जाहेरी परेको छ आज कि धार्मिक सद्भावमा चाहिँ ठेस पुर्याउनु भयो भनेर।
होइन, त्यो त उनलाई त हामीले पहिले भनेको तुरुन्त राजीनामा दिनुपर्छ। यस्तो लुवाठहरूले चाहिँ तपाईँको एक सेकेन्ड पनि मन्त्रीको कुर्सीमा बस्नु चाहिँ उपयुक्त होइन। एउटा हिजो अस्ति एउटा कार्यक्रममा उनले थुक्क मेरो देश भनेछ, थुक्क देश भनेछ, के भनेको थियो? मन्त्रीको पदमा बसेर प्रसङ्ग के होला छुट्टै कुरा,
अनि उहाँले त गाली गर्नुभएको छ नि त त्यहाँ, अब यता यो मिसनरीहरूले चलाएको स्कुलहरूमा बच्चा भर्ना गराउनु दौडिने अनि मलाई क्रिस्चियन यस्तो उस्तो भन्ने कोणबाट उहाँले गाली गर्नु।
अनि थुक्क देश भन्ने हो त। अनि उनले त्यसरी चाहिँ अभिव्यक्ति दिँदाखेरि हामीले थुक्क मन्त्री त भनेनौँ नि, हामीले सम्मान त गरिदिएका छौँ नि। त्यो पदमा बसिसके पछाडि यो राष्ट्रकै गरिमा हो, जस्तो चाहिँ कुर्सीमा बस्ने काम गरे पनि भन्ने अर्थमा हामीले सम्मान त गरिरहेछौँ नि। तर हेर्नुहोस् त, ऊ सुदन किराँती पनि थुक्क देश भन्छन्, कुर्सीमा बस्छन्, यही देशमा बस्छन्, फेरि थुक्क देश भने त देश छोड्नुपर्छ नि, त्यही बस्छन्। अनि चाहिँ अर्को पनि लठोत पनि हेर्नुहोस् त, पार्टीको कार्यालयमा जान्छन् बैठकको निमित्त, उनकै कारणले गर्दाखेरि ऊ आइजिपीहरूले सबैले भनिसके, मन्त्री त्यहाँ नगएको भए अर्को एकजना युवाको ज्यानै जान्थेन, समथिङ के राउतको भनिसके। अझै पनि उनी चाहिँ तपाईँको अरूलाई पनि नैतिकताको पाठ सिकाएर हिँडिरहेछन्। अझै पनि चाहिँ तपाईँको चाहिँ गाडी फेरेर चाहिँ चिल्लो गाडी लिएर, अस्ति त एउटा जल्यो, अहिले त अर्को चिल्लो गाडी लिएर पनि हिँडिरहेछन्। हेर्नुहोस्, भनिसके पछाडि चाहिँ अब यिनीहरूमा नैतिकता छैन। जब नैतिकतै हुँदैन भने त्यो मान्छे नेता हुन्छ। हेर्नुहोस्, अनि नेता भएपछि के गर्छ भने यस्तो कर्म गर्छ, ऊ देशलाई थुक्छ, जनतालाई गोली हानेर मार्छ, अनि चाहिँ तपाईँको चाहिँ अब यो किसिमको अनर्गल प्रचारहरू गर्न थाल्छ। हो, त्यो गर्दा यो उनी विरुद्ध परेको मुद्दामा अदालतले तुरुन्त आदेश दियोस् कि यो चाहिँ हो, यो देश धर्मनिरपेक्ष मुलुक हो, हामीले मान्नै पर्छ। तर धर्मनिरपेक्ष भयो भन्दैमा धर्मको र चाहिँ तपाईँको संस्कृतिको संरक्षण गर्ने मन्त्रीले चाहिँ एउटा धर्मलाई काखी च्यापेर अर्को धर्ममाथि प्रहार गर्न पाउँदैन, हतकडी लाउँछु भन्न पाउँदैन क्या। अब हतकडी त कसको हातमा लाग्छ हेरौँ न, अब लाग्छ न्यायालय छ भने हतकडी सुदन किराँतीको हातमा लाग्छ, सुदन किराँतीको, यो त लाग्नै पर्छ, त्यो हामीले देख्न पाउँ क्या। त्यो भयो भने बल्ल प्रचण्ड सरकारले गरेको एउटा राम्रो काम भनेर चाहिँ एक नम्बर दिउँला होइन, नम्बर एकमा चाहिँ दर्ज गराउँला र भोलि बोलौँला पनि होइन भने अब यहाँ त के छ भन्दा अब कस्ता कस्ता हत्याराहरू त खुलाम खुला हिँडिरहेछन् होइन। अब उनी पनि एउटा टेलिभिजनमा जान्छन् आज बेलुका, पशुपतिनाथको के को कसम खानुपर्छ होइन, जिसस क्राइस्टको खान्छन् कि पशुपतिनाथको खान्छन् कि बुद्धको कसम खान्छन् कि एलम्बरको खान्छन्, कसम खान्छन्, त्यसरी सिद्धियो। यहाँ त कसम खाने कुरो छ, यहाँ अदालतले कारवाही गर्न पाउँदैन क्या। यहाँ टेलिभिजनमा जाने कसैले छोराको कसम खाने, कसैले पशुपतिनाथको कसम खाने, कसैले चाहिँ तपाईँको के को कसम खाने। त्यो चाहिँ सरोज थापा भनिने रोजनाडले टेलिभिजनमा गएर कसम खाए, के के खाए, झपारे, सबै फुक्का बनाएर आफूलाई क्लिन चिट लिएर गए। हेर्नुहोस् यस्तो छ नि त। हो त बाह्र भाइको के भन्दा यो कर्म भएन क्या बाह्र भाइको। हेर्नुहोस् न्यायालय बाह्र भाइ हो त, न्यायालयकै काम बाह्र भाइले गर्ने हो भने त त्यो अदालतहरू कि खारेज गरिदिउँ। हेर्नुहोस् जिल्ला अदालत किन राख्नु पर्यो, उच्च किन भन्नु पर्यो, सर्वोच्च किन भन्नु पर्यो, माछा पछि गरेर चाहिँ न्यायाधीशहरू किन नियुक्ति गर्नु पर्यो भन्नुहोस् त। होइन भने पत्रकारिताले आफ्नो धर्मभन्दा बाहिर गएर चाहिँ यसरी चाहिँ तपाईँको व्यक्तिलाई चोख्याउन पाउँदैन। कानुन छ, विधिको शासन छ, यो देश हो क्या देश नेपाल भनेको। हेर्नुहोस् कसैको प्राली होइन नि त यो त, कसैको प्राली हो र भने क्या यो। कसैको चाहिँ तपाईँको बालुवाटारे प्राली, सिंहदरबारे प्राली, शीतल निवासे प्राली हो र यो देशै प्राली हो र प्राइभेट लिमिटेड कम्पनी हो र? यो त मुलुक हो नि, सार्वभौम मुलुक हो।
यो सबै कुराले चाहिँ त भरिपूर्ण मुलुक हो। अनि चाहिँ 12 भाइमध्ये कुनै एउटा भाइले फलानुलाई ल्याउने, भाइरल गराउने, कसम खुवाउने अनि छुटकारा दिने, त्यो गरेर मिल्छ। ऊ रिगलले आएर त्यही गरे, फेरि पछि कहाँ पुगे? त्योभन्दा अगाडि हेर्नुहोस् त, त्यो रञ्जन कोइरालाको सन्दर्भमा बाउ छोरालाई ल्याएर अन्तर्वार्ता दिन लाग्यो, बाउ छोरालाई सँगसँगै राखेर यो गर्ने हो त, निर्दोष ठहराउने चाहिँ हिसाबले गरियो। अब पछि जेल गए उनी। अब के भन्ने त, 12 भाइले यसो जवाफ दिनु पर्दैन? 12 भाइको भाइहरूले यो के हो, राज्यको चौथो अङ्ग किन भनेको? अनि खालि मिसन पत्रकारिता गर्ने, खालि चेक काटिदिने बित्तिकै साइन चाहिँ तपाईँको पत्र चाहिँ इन्टरभ्यू लिइहाल्ने, यहाँ यस्तो चाहिँ रहेछ ट्रेन्ड अहिले त। म त सुन्दैछु कि जो मान्छे चाहिँ यो हिसाबले आउँछ नि, उसले छक्क चेक काटिदिन्छ, बेलुकै चाहिँ तपाईँको अन्तर्वार्ता पाइहाल्छ। हेर्नु त्यो रहेछ सिस्टम अहिले यहाँ। चेक अन्तर्गत चाहिँ चेक कतिको काट्यो अनि कति मिनटको अन्तर्वार्ता भन्ने हुने रहेछ, समय किनेर आउनुपर्ने रहेछ क्या अन्तर्वार्ताकारले यहाँ त आफूलाई चोख्याउनुको निमित्त। अदालतमा जाने, वकिल किन्ने होइन, चाहिँ पैसा दिने, यहाँ त्यो लम्बे चौडे कुरा रहेछ क्या। टक्क आयो 30-40 मिनट कति बोल्यो, टक्क क्लिन चिट लियो गयो, त्यो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति अहिले सिर्जना भइरहेको छ। अब सुदन किराँतीको हातमा हतकडी लागेको चाहिँ किन अठेरी गरे क्या यिनले, मैले मात्रै भने र यो चाहिँ तपाईँको चाहिँ यो घटनाक्रमहरू जानेका, बुझेका, सुनेका, देखेका सबैले प्रकाश ज्वाला र सुदन किराँतीले एक सेकेन्ड पनि मन्त्रीको चाहिँ कुर्सीमा बस्ने हैसियत छैन। यिनीहरू चाहिँ सिद्धिसके होइन, यिनीहरूले चाहिँ तपाईँको चाहिँ देशमाथि धर्ममाथि गद्दार गरे भनिसकेका छन् त।
होइन, प्रधानमन्त्रीले फोन गर्नुभयो अरे त माधव नेपाललाई, प्रकाश ज्वालाजीलाई चाहिँ फिर्ता बोलाइदिनुहोस् भन्दै।
अरे त्यो त उनले राम्रो काम गरे, तर माधव नेपालले के भने त उनले सुन्नुभयो होला, हाम्रो मन्त्रीको कुनै गल्ती छैन, मैले यसमा स्पष्टीकरण दिनुपर्ने भयो भनेर बिपीको मेलमिलाप नीतिको कार्यक्रमको दिन 2 मिनट जति बोले उनले, मैले बोल्नै पर्ने भयो अरे। म त के भन्छु भने नि, त्यो ल्यान्ड क्रुजर प्राडो हो, त्यो माधव नेपालको टाउकोमा बिल काटा हालिदिनु पऱ्यो क्या अब नेकपा यसको। त्यस्तो भन्न सुहाउँछ? राज्यको सम्पत्ति उनको कारणले जल्या छ, व्यक्तिको हत्या भएको छ, त्यो एकजना राउतको मृत्युको जिम्मा र हत्याको जिम्मा र त्यो ल्यान्ड क्रुजर प्राडोको हिसाब किताब समेत नेकपा यसले तिर्नुपर्छ, त्यो माधव नेपालले तिर्नुपर्छ। त्यो बोल्न पाउँछ उसले? हो। त्यस कारणले गर्दाखेरि यिनीहरू त लाचार छन् क्या, जे पनि भनिदिन्छन् भने। तपाईँ के मान्नुहोस् भन्दा यो मन्त्री भएर, वरिष्ठ नेता भएर, पार्टीको अध्यक्ष भएर त्यो कालो सिसा भएको गाडीभित्र चढिसके पछाडि यिनीहरूले सबै कुरालाई अन्धो बनाइदिन्छन्, जनतालाई अन्धो बनाइदिन्छन् र आफू मात्रै देख्ने जनता अन्धो हुन् भन्ने यिनीहरूले सोच्छन्। त्यसकै परिणामको रूपमा अहिले यो घटनाक्रमहरू विकसित भएको छ।
त्यो अन्ध बनाउने भन्ने कोणबाट बालेन शाहलाई चाहिँ छक्क्याउन नसकेको देखियो नि त सचिवालयले चाहिँ त्यो।
ओ अब हेर्नु त, घडाप्पा हान्दैन नि बालकले, हेर्नुहोस् त यिनीहरूले सोचेको के रहेछन् भन्दा फेरि कस्तो छ हेर्नु न हाम्रो परम्परा। अब त्यहाँ कार्यपालिकाको बैठकमा 5 जनालाई करारमा राख्ने भनेको रहेछ। अब एउटा लठोत निस्क्यो त्यहाँ, त्यो पार्टीकै झोले होला त्यो कर्मचारी, हेर्नुहोस् उसले के भन्छ 5 जनामा छोरी पनि घुसाइदियो। फेरि यहाँ छोरी घुसाउने त प्रधानमन्त्रीले सिकायो नि त, अब प्रधानमन्त्रीलाई छोरी प्यारो, गङ्गा रेणु चाहिने, अनि प्रधानमन्त्रीलाई छोरी प्यारो भएपछि त्यो कर्मचारीलाई छोरी प्यारो हुँदैन, उसले पनि सिद्ध्याइदियो, हेर्नु भित्र घुसाइदियो। तर बालनले पढे, हेर्नु पढे, उनले फायर खोले। हो यस्तो चाहिन्छ कि मान्छे क्या, एक्सन लिइहाल्ने। म त के भन्छु भन्दा निलम्बन मात्रै होइन, जागिरै खाइदिनुपर्छ उसको, जागिर खाएर मात्रै हुँदैन, हतकडी लगाउनुपर्छ क्या त्यस्तो मान्छेलाई। कमसेकम सुधारको काम यहाँबाट सुरु भयो भनेर हिम्मत गरे क्या बालेनले। यो हामीले त्यसै भने होइन क्या, हिम्मतिलो छ है केटो, त्यसै भने होइन क्या, गरिरहेछ होइन, उनले टेरेको छैन क्या। हिजो हेर्नुहोस् त, हिजो अस्ति मात्रै एउटा कार्यक्रममा उनी गएर छन्, गडगडाट ताली, हेर्नुहोस् त, वृद्धदेखि चाहिँ तपाईँको चाहिँ युवासम्म सबैको क्रेज, उनले बोलेको शब्द भुइँमा खस्न पाउँदैन, तालीको वर्षा सुरु हुन्छ। अब नेता गयो भने त्यहाँ ढुङ्गाको वर्षा सुरु हुन्छ, अब राजा जाँदाखेरि फुलको वर्षा सुरु हुन्छ। अब तुलना गर न, को ठिक को सक्षम, को खोजे जनताले, तिमीहरूलाई स्वीकार गरे कि तिमीहरूलाई तिरस्कार गरे, अथवा कस्ता मान्छे चाहिँ जनताले खोजिरहेछन्, तिमीहरू कस्तो भयो भन्ने कुरा त यही तिनवटा उदाहरणले चाहिँ पुष्टि गर्यो नि। हो त्यस कारण बालनले जे गरे ठिक गरे, उनलाई चाहिँ तपाईँको पद खानुपर्छ, खोज्नुपर्छ, पद खोज्नुपर्छ र चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यो भयो, त्यो गर्न कमसेकम निलम्बन भए नि गरिहाले। अब फेरि कर्मचारीको अब हरकत त यस्तै त छ त, ऊ झापातिर त्यस्तै गरे, माथि इलामतिर त्यस्तै गरे, अब अरूतिर पनि त्यस्तै त्यस्तै गरे होलान्। हेर्नुहोस् यस्तो छ परिस्थिति, हेर्नुहोस् घटना यस्ता यता घटिरहेछन्।
आगामी दिनमा कुन रूपमा जाला देखिएला। हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।